नमस्कार, नेपाल प्रेसको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी पौडेल। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का। अहिले क्रिकेटको विशेष माहौल पनि छ देशमा। नेपाल प्रिमियर लिग जुन नेपाल क्रिकेट सङ्घले आयोजना गरेको थियो, त्यसको सम्बन्धमा लिएर विभिन्न खालका बाहिर चर्चाहरू र कन्ट्रोभर्सीहरू पनि आइरहेका छन् र त्यो विषयवस्तु सँगसँगै नेपाली क्रिकेट कसरी अगाडि बढिरहेको छ र अबको फ्युचर प्लानिङहरू के छन्, त्यो सन्दर्भमा हामी यो विशेष कुराकानी केन्द्रित गर्न गइरहेका छौँ। पारस सरलाई हार्दिक स्वागत गर्दछु।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के छ व्यस्तता, कस्तो छ अहिले?
अब व्यस्तता छ। अब क्रिकेट सङ्घ अहिले अब भनौँ न, अब क्रिकेटलाई राम्रो बनाउनुपर्छ भन्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। अब धेरै प्रतियोगिताहरू आयोजना पनि गर्नुपर्ने छ। क्रिकेटको जुन माहौल अहिले बनाएको छ देशमा, होइन, अब त्यो सबै कुरालाई हेरेर चाहिँ व्यस्तता छ। क्रिकेटप्रतिको माया एकदमै धेरै बढेको पनि छ, सबैजनाको एक्सपेक्टेसन्स पनि उत्तिकै बढ्दो क्रममै छ। त्यसैले अब बिजी नै छु। हामी सबैजना अब क्रिकेट सम्बन्धित सबै मान्छेहरू लागिराख्नु भएको छ काम गर्नमा।
सुरुवातमा चाहिँ म यो एनपीएलको विषयवस्तुमा अलिकति केन्द्रित हुन चाहन्छु, जसलाई लिएर अहिले सञ्चार माध्यमहरूदेखि लिएर जनमानसमा पनि विभिन्न किसिमका चाहिँ चर्चा परिचर्चाहरू भइरहेका छन्। भर्खरै तपाईँको एउटा खेलकुद मन्त्रालयले बनाएको कार्यदलको विषय चाहिँ बाहिर आएको थियो, जसले चाहिँ एनपीएलमा आर्थिक अनियमितता भएको भन्ने आरोपका सम्बन्धमा एउटा अध्ययन गरेर प्रतिवेदन खेलकुद मन्त्रालयले बुझायो। र त्यो प्रतिवेदनमा के भनेको छ भन्ने कुरा बाहिर आएको छ भन्दाखेरि क्यानले छानबिनमा सहयोग गरेन, त्यसले गर्दाखेरि निष्कर्षमा पुग्न सकिएन र यो छानबिनलाई अझै निरन्तरता दिनुपर्छ। तपाईँले छानबिनलाई असहयोगै गरे हो?
सर्वप्रथम त नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गर्यो। आयोजना गरिसकेपछि अब क्रिकेट सङ्घ भने हामी जवाबदाही एउटा सङ्गठन हो। क्रिकेट सङ्घले अहिलेको यो एनपीएल लगायत भनौँ न यो नयाँ कार्य समिति आएदेखि या योभन्दा अगाडिको कार्य समिति या क्रिकेट सङ्घको इतिहासै हेर्ने हो भने कसले के कति काम गरे या गरेन भनेको मूल्याङ्कन त्यो हामी यहाँ बसेर आफैले आफैले भनौँ न हामीले यो गऱ्यौँ भन्ने भन्दा पनि त्यसको एउटा खाका चाहिँ सायद क्रिकेटलाई नजिकबाट हेर्ने बुझ्ने मान्छेहरूले बुझि पनि सक्नु भएको छ। यही विषयवस्तुमा अब नेपाल क्रिकेट सङ्घले जब एनपीएल आयोजना गर्यो, त्यो एनपीएल आयोजना गर्नुभन्दा अगाडि कति चुनौतीहरू थिए। चुनौतीहरू कस्ता थिए भन्दाखेरि सर्वप्रथम त प्रिमियर लिग आयोजना गर्ने भनेर क्रिकेट सङ्घ आफैले निर्णय गरेको हो। म आफै नेपाल क्रिकेट सङ्घमा सचिव भएर आइसकेपछि पहिलो बोर्ड बैठकदेखि नै जुन निर्णय हामीले गऱ्यौँ एनपीएल आयोजना गर्ने, त्यसपछि नेपाल वर्ल्ड कप क्वालिफायर प्रतियोगिता नेपालमै आयोजना गरेको थियो। विश्वकप क्वालिफाई भइसकेपछि चाहिँ हामीले चाहिँ त्यति बेला मार्च अप्रिलमा गर्ने भनेको थियो। त्यसपछि चाहिँ अब विश्वकप प्रायोरिटी राख्नुपर्ने, यसलाई अलिकति अझ राम्रो गर्नुपर्छ भनेर हामीले त्यसलाई एक्सटेन्ड गरेर 2024मा चाहिँ जसरी गर्नुपर्छ भन्ने निर्णय गऱ्यौँ। त्यो गर्ने क्रममा हामीले भनौँ न विश्वकपसम्मको जुन जुन जुलाईसम्मको टाइमसम्ममा अब कम्प्लिट फोकस वर्ल्ड कपमै थियो। त्यो वर्ल्ड कपको बिचमा नेपाल भर्सेस क्यानाडाको सिरिजहरू, सिडब्लुसी सिरिजहरू लगायत भनौँ न डोमेस्टिक इन्टरनेसनल क्रिकेट सबै थियो। त्यसपछि जब एउटा थोरै समयकाल थियो, त्यो समयकालमा हामीले आफ्नो टिम ओनर्सहरूलाई अब जम्मा गर्नुपर्ने क्रममा चाहिँ होइन सबैलाई कुराकानी राख्यो, फर्मली इन्फर्मली। कर्पोरेट वर्ल्डमा I think मैले लगभग सबैजनालाई भेटेँ। उहाँहरूलाई भने कि यहाँहरू आएर हामी नेपाल प्रिमियर लिग आयोजना गर्दैछौँ, लगानी गर्नुपर्छ, टिम ओनरसिप लिनुपर्छ भन्ने क्रममा अनि धेरैको पोजिटिभ फिडब्याक छु, कतिको चाहिँ अब पहिला पनि लिगहरू भएको थिए होइन, सो त्यो पुरानो लिग के हुन्छ, नयाँ लिग के हुन्छ भन्ने खालको एउटा धारणालाई भन्दा अनि पहिला सबै प्राइभेट लिग्सहरू थिए, अब चाहिँ क्रिकेट सङ्घ आफैले गर्दैछ। अनि यसको आधारहरू हामीले उहाँहरूलाई राख्यौँ। टिम ओनर्सहरूलाई 10 वर्षको स्ट्रक्चरमा कसरी टिम ओनर्सहरूले पैसा रिटर्न गर्न सक्ने, प्रायोजकहरूलाई हामीले कन्भिन्स गरेको कि यहाँहरूको ब्रान्डलाई यो प्रतियोगितासँग जोड्दाखेरि के कस्तो खालको एउटा भनौँ न भ्याल्युहरू हुन्छ। त्यो गरिसकेपछि हामीले टिम छनौट गऱ्यौँ। टिम छनौट गरिसकेपछि के भन्छ अब प्रतियोगिता भव्य तरिकाले सम्पन्न भयो। सम्पन्न भए लगतै के भयो भन्दाखेरि यही क्रिकेटमै र क्रिकेटबाटै भनौँ न फाइदा उठाउने मान्छेहरू पनि थिए पहिला होइन। ती मान्छेहरूको अब नयाँ कार्य समिति आइसकेपछि क्रिकेट सङ्घ आफैले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने भन्ने निर्णय गरिसकेपछि काम गर्ने बाटो बन्द भयो उहाँहरूको।
उनीहरूको दोकान बन्द भयो।
एकदम त्यो ढोका र पसल बन्द भइसकेपछि छटपटाउनु स्वाभाविक हो। त्यो छटपटाहटमा वो जहिले पनि गरिने के थियो भने चाहिँ अख्तियारमा बेनामी या नामी उजुरी दर्ता गर्ने गराउने, त्यो उजुरी दर्ता गराएर अहिलेको मन्त्रालयमा ठ्याक्क पत्र पठाउने। अनि को कम्बिनेसन पनि कसरी मिलाएको थियो भने ठ्याक्क हजुरले सोधेको प्रश्नमा चाहिँ अख्तियारमा मुद्दा दर्ता हुनु चाहिँ मन्त्रालयले चिठी काटिहाल्ने होइन, चिठी काट्न साथ अब राखेको हुँदै हामीले पठायो।
अख्तियारले मन्त्रालयमा पठायो होला नि त।
अब अख्तियारमा त उजुरी जसले जसले पनि हाल्न पाउँछ होइन, तर ठ्याक्क उजुरी हाले लगत्तै ठ्याक्क मन्त्रालयले पत्र काटिहाल्ने अनि त्यसपछि परिषदको थ्रु हामीले आउँथ्यो। परिषदले पनि त्यति बेला ल अख्तियारले अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ एउटा पत्र what ever उहाँलाई उजुरीमा उहाँलाई लागेको कुरामा पठाइसकेपछि त्यसपछि राष्ट्रिय खेलकुद परिषदले एउटा कमिटी गठन गर्यो। त्यो कमिटीले हामीले अख्तियारले सोधेको प्रश्नहरू अनुसारको हामीले जवाफ लेखेर उहाँहरूलाई पठाइदियौँ। त्यो जवाफ पठाए लगत्तै त्यो कमिटीलाई विघटन गरियो। त्यो कमिटी विघटन भइसकेपछि अर्को कमिटी फेरि गठन गरियो। अनि अब त्यो कमिटी चाहिँ सायद जति मैले सुनेको छु राखेपको बोर्ड बैठकमा त म थिइनँ, तर अब मन्त्रालयकै अध्यक्षतामा त्यो बोर्ड बैठक गठन हुने अवस्थामा चाहिँ त्यहाँ फेरि नयाँ कार्य समिति गठन भएपछि नयाँ कार्य समिति समिति सरी के अरे त्यो छानबिन समिति, छानबिन समितिले के भन्छ हजुरको हामीलाई चिठी काट्नुभयो।
समिति छानबिन समिति फेरि चिठी काट्यो।
अनि चिठी काट्ने शैली चाहिँ कस्तो देखियो भने अख्तियारले सोधेको प्रश्न 3-4वटा थियो भने त्यो कमिटीले चाहिँ फेरि त्यही माथि एकदम मसाला थपेर के मसाला थपेर त्यसलाई प्रश्न, अनि त्यो प्रश्नहरूको जब भनौँ न हामीलाई आउन थाल्यो त्यति बेला चाहिँ हामीलाई के पनि लाग्यो कि सायद यसमा यो क्रिकेट सङ्घभित्रको एउटा राजनीति जुन छ, यो क्रिकेट सङ्घ गतिलो हुनु हुँदैन, राम्रो हुनु हुँदैन भन्ने एउटा समूह आन्तरिक हिसाबले भविष्यमा आफ्नो स्थान नदेख्ने मान्छेहरू र अब क्रिकेटमा यदि राम्रो हुँदै गयो भने त हाम्रो के हुने हो भन्ने र क्रिकेटबाट फाइदा उठाएको व्यक्तिहरूको एउटा भेस्टेड इन्ट्रेस्ट भएको मान्छेहरूको एक समूहले चाहिँ अब यसलाई सोसियली पोलिटिकली प्रयोग गरेर चाहिँ क्रिकेट सङ्घलाई चाहिँ बदनाम गर्ने, एनपिएललाई बदनाम गर्ने भनेर उहाँहरूले बारम्बार एउटा योजनाबद्ध तरिकाले जुन प्रश्नहरूले चाहिँ त्यो होइन पर्सनली यस्तो हो, म भनेको त संस्थाको एउटा भनौँ न एउटा जवाबदेही ठाउँमा छु।
अरू खप्टेर भेस्टेड इन्ट्रेस्ट भएका मान्छेहरूले पर्सनली तपाईँलाई बढी टार्गेट गरियो होइन,
नेपाल क्रिकेट सङ्घको सचिव भएर मैले जवाब दिने भनेको पारस खड्का भएर होइन, अब नेपाल क्रिकेट सङ्घको जवाब दिने हो। त्यो विषयमा जब उहाँहरूको प्रश्नहरू आउन थाल्यो त्यो प्रश्नको जवाबमा पनि र हामीले त्यो कमिटीको संयोजक दोस्रो कमिटीको संयोजकज्यूलाई भेटेर पनि त्यो प्रश्न पनि कस्तो गरेको छ भने असल माइन्युटहरू पठाइदिनु पर्ने होइन, जबकि संस्थाको माइन्युट भनेको त्यो एकदम संवेदनशील विषयहरू हो।
सकल
अझ डरलाग्दो र भनौँ न अचम्म लाग्ने कुरा चाहिँ के हो भन्दा त्यही पत्रको भनौँ न आज यदि मङ्गलबार पत्र काटियो भने क्रिकेट सङ्घमा बिहिबार या शुक्रबारसम्म आउँथ्यो, तर त्यो बिचमा बुधबार बिहिबार आउनुभन्दा अगाडि कुनै एउटा न्युज पोर्टलमा पहिल्यै आइसक्थ्यो त्यो पत्र के हुन्छ नि, त्यो सेन्सेसनलाइज गर्नलाई त्यहाँ राखेपले यो पत्र काट्दैछ भन्ने कुरा, किनकि आधिकारिक पत्र त्यसको गोपनीयता होला होइन, हामीले पठाएको कुराहरू जवाफको नि गोपनीयता होला, त्यो सबै छरपष्ट रूपमा मिडियामा धेरै मान्छेहरूले पाइसकेका रहेछन्।
क्यानले नपाउने मिडियामा आउने।
भनेको चाहिँ यो चाहिँ जानी जानी नै होइन यो क्रिकेट सङ्घलाई चाहिँ बदनाम गर्ने एउटा सङ्घ संस्थाको भनौँ न एउटा के भन्छ अब अधीनमा रहेर होइन गर्नुपर्ने एउटा नियम कानुन विधान विपरीतको कामहरू हुन थाले चाहिँ हामीलाई चाहिँ के शङ्का लाग्यो भने अब यस्तो हुँदैन। त्यो सोधिएको प्रश्न जवाबमा पनि मैले हाम्रो रञ्जनाजीलाई गएर भेटेर असल माइन्युटै लगेर भएको सोधेको प्रश्नको निर्णय नै उहाँलाई देखाएर अनि उहाँ पनि क्लियर हुनुभयो होइन, यसमा त क्लियर छ सबै होइन, हाम्रो त्यस्तो तपाईँहरूप्रति केही पनि छैन, यो एउटा प्रक्रिया मात्र हो भन्ने खालको
ए तपाईँले लिखित जवाफ दिनु भएन, तर तपाईँले व्यक्तिगत
होइन। लिखित जवाब पठाइसकेका थियौँ, पहिलोमा नि पठायौँ, सेकेन्डमा नि पठायौँ।
लिखित जवाफ पहिला पठाउनु भएन, थर्डमा पठाउनु भएन।
अब होइन सेकेन्डमा चाहिँ त्यो जवाब पठाइसकेपछि माइन्युटहरूको कपीहरू उहाँहरूलाई देखायौँ, अनि त्यो माइन्युटको कपी देखाइसकेपछि होइन यो सबै ठिक छ लिएर जानुहोस् भनेर लिएर मैले फिर्ता आइसकेँ। त्यसपछि फेरि तेस्रो पत्र काटियो, तेस्रो पत्रमा त अब त्यो भाषाको शैली नै हेऱ्यो भने एकदमै त्यो भनौँ न
अनि नियत ठिक देखिएन।
हजुर अब त्यसमा अब क्रिकेटको एनपिएल गतिविधि रोक्नु भन्ने हक अनि मैले संयोजकज्यू आफैले सोद्धाखेरि उहाँले चाहिँ मलाई त यसको विषयमा कति कुरा थाहा पनि छैन भनेर प्रश्न रूपमा भन्नुभयो। अब सायद मलाई भन्दा नि हजुरले उहाँलाई नै उहाँलाई सोद्धाखेरि उहाँले अझ प्रश्न गर्नुहुन्छ होला।
हामीसँग नि भन्नुभएको छ त्यही कुरा। उहाँले चाहिँ म अलिकति परिबन्धमा परेर यो समितिको संयोजक बनेको हो, मलाई यो कुरामा इन्ट्रेस्टै नभएको कुरा भन्ने कुरा गर्नुभयो।
यस होइन, तर हजुर कमिटी गठन भयो ठिक छ, जवाबदाही हामी हुनुपर्छ ठिक छ, जवाब पठायौँ पनि जवाफको आधिकारिक, त्यही बिचमा त्यो तेस्रो पत्रमा पनि अर्को भनौँ न अब नयाँ प्रश्नहरू थपिने क्रममा पनि अख्तियारबाट पनि पत्र काटिएर के पठाइएको रहेछ भन्ने कुरामा चाहिँ यो विषयमा मन्त्रालयले निर्णय गरेर अगाडि बढाउनु क्रममा फेरि उहाँले अझ प्रश्न थपेर चाहिँ फेरि अख्तियारमै युज गर्ने, दुई चारवटा न्युजबाट भनौँ न प्रोभोक गर्न खोज्ने।
नयाँ प्रश्नहरू थपियो। अझ अख्तियारलाई प्रोभोक गर्नु खोजे जस्तो पनि भयो।
अनि पछि अख्तियारबाट पनि भनौँ न हामीले सोच्दा उहाँहरूलाई पनि यो अनभिज्ञ हुँदो रहेछ कि उहाँहरूलाई किन यो कुरामा मुछिँदैछ भन्ने कुरा नि आयो। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि हामी जवाबदाही छौँ। मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घ र देशभरिको खेलकुद सङ्गठनको एउटा संरचना छ, हायरार्की यो हो नि त। त्यसमा मन्त्रालयप्रति हामी जवाबदाही छौँ, राष्ट्रिय खेलकुद जवाबदाही छु। जब राष्ट्रिय खेलकुद परिषदले एउटा कमिटी गठन गरेको थियो, त्यो कमिटीलाई विघटन गरेर अर्को कमिटी गठन गरियो। सुरुको कमिटी अवैधानिक भनियो, दोस्रो कमिटीको वैधानिकता छ कि छैन भन्ने कुरा त्यो मलाई थाहा छैन, त्यसको पनि ऐन कानुन होला। यो वैधानिक र अवैधानिक बिच हामीले गर्नुपर्ने जिम्मेवारी हामीले पुरा गऱ्यौँ कि हामीले सोधिएको प्रश्नको जवाफ हामीले दिएका छौँ। तर त्यो जवाब पनि उहाँले खोजेको चाहिँ कस्तो जवाफ रहेछ भने यदि नेपाल क्रिकेट सङ्घले जे जे कागजपत्र भयो त्यो कागजपत्रलाई एकदमै स्टडी गरेर अनि फेरि अर्को प्रश्न सोध्ने, अनि फेरि अर्को प्रश्न सोध्ने, यसलाई विवाद गर्दै लम्ब्याउने लम्ब्याउने खालको प्रोसेस देखिसकेपछि हामीले के भन्यौँ भन्दाखेरि हामीले दिनुपर्ने ठाउँमा जवाफ दिन्छौँ होइन। यदि अख्तियार दुरुपयोग अनुसन्धानबाट कारवाही हुने हो या अनुसन्धान हुने हो भने पत्र त आउँछ होला नि त, हामी त्यही हिसाबले जवाफ दिन्छौँ होला नि त। तर त्यो एउटा कमिटीलाई प्रयोग गरेर क्रिकेटको एउटा यो गलत सोच भएको गुट र क्रिकेट सङ्घभित्रको राजनीतिमा लागेको व्यक्तिहरूको यो केन्द्रित एउटा भनौँ न एउटा क्रिकेट सङ्घलाई बदनाम गर्छु, किन भन्दाखेरि क्रिकेटले अब गति लिँदैछ भन्ने कुरा चाहिँ यो स्पष्ट छ। यो मैले आधिकारिक रूपमा नि किन भन्दैछु भन्ने क्रममा because यदि साँच्चीकै साँच्चीकै ल मान्छेहरूलाई खोज तलास गर्नु छ भने क्रिकेट सङ्घमा जुन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना भएको छन्, कसले कुनलाई कति र कति कुन ठेका र टेन्डरमा गरेको छ, त्यो प्रोसेस यदि पत्ता लगाउने हो भने अनि त्यसपछि जवाफदाही को को हुनेछन् भन्ने कुराको सायद समयकालले पनि देखाउला।
अब यता खेलकुद परिषद छ तपाईँहरू माथिको एउटा नियामक निकाय होइन, खेलकुद परिषदको अध्यक्ष टङ्कलाल घिसिङ, उहाँसँग कुरा गर्दाखेरि चाहिँ नि मेरो यसमा केही पनि इन्भल्भमेन्ट छैन, यो छानबिन सानबिनमा मलाई नमुछ्नु होला भन्ने कुराहरू गर्नुहुन्छ। अब यता छानबिन समितिको संयोजकको कुरा भइसक्यो, म जबरजस्ती यहाँ राखिया भन्ने कुरा गर्नुहुन्छ। तपाईँलाई के लाग्छ, खेलकुद मन्त्री आफै यसमा चाहिँ नि अग्रसर भइरहनु भएको छ कि उहाँलाई कसैले म्यानिपुलेट गरिरहेछ?
अब यो जवाफ मसँग छैन होइन, किन भन्दाखेरि I'm sure मन्त्रीज्यू पनि चाहनुहुन्न होला कि क्रिकेट सङ्घ बिग्रियोस् या बिगारियोस् भनेर, तर जे जति पनि गतिविधिहरू भएका छन् यो ठिक भएको छैन होइन। यो होइन कि हामी जवाफदाही छैनौँ, हामी जवाफदाही छौँ। हामी युवा तथा खेलकुद मन्त्रालयप्रति राष्ट्रिय खेलकुद परिषद जवाफदाही छ, हुनु पनि पर्छ। तर जवाफदाही के को लागि त? जुन प्रश्नहरू सोधियो, जुन क्रिकेट सङ्घले पठाएको कमिटी, त्यो जुन भनौँ न छानबिन कमिटीले पठाएको डकुमेन्ट यदि मिडियामा आउने हो भने त अनि त्यसको अर्थ के हो त? त्यो भनेको चाहिँ एउटा मिडिया ट्रायल जसरी यसलाई प्रयोग गरियो नेपाल क्रिकेट सङ्घ र एनपिएललाई बदनाम गर्नको लागि। अब व्यक्तिगत रूपमा अब एउटा क्रिकेट खेलेर जे जति मैले कमाएको एउटा इज्जत विश्वास छ, त्यसलाई जहिले पनि न्युजले पनि खालि फोटो राखिदिने, सेन्सेसनलाइज गरिदिने होइन, आर्थिक अनियमितता यो भयो त्यो भन्ने कुरा। हामी जवाफ दिने ठाउँमा जवाफ दिन्छौँ। इनफ्याक्ट मैले योसम्म भनेको छु कि सार्वजनिकै गर्नुपर्ने कुरा चाहिँ सार्वजनिक गर्न पनि हामी सबै कुरा तयार छौँ। तर के अब सार्वजनिक गरेर हजुरको सबै क्रिकेट सङ्घको बुक्स माइनोट सब देखाएर तरिका हो त? त्यसको पनि एउटा तरिका होला। क्रिकेट सङ्घको बोर्ड छ, बैठक छ, बोर्डलाई पनि क्लियरली म्यान्डेट दिइसकेको छ।
कतिपय कुरा आन्तरिक कुराहरू।
हजुर, बोर्ड आन्तरिक कुरामा पनि बोर्डमा पनि अब कसरी मिलाइयो भने क्रिकेट सङ्घको 8 जनाको हस्ताक्षर भनेर एउटा पत्र आयो। त्यो पत्र आन्तरिक पत्र थियो, तर मिडियामा फेरि त्यो पनि फैलियो। अनि यो सबै कुरा यता समितिबाट पनि ठ्याक्क पत्र सोध्न लाउने, यता मिडियामा न्युज ठ्याक्क निकाल्ने, क्रिकेट सङ्घको पनि 8-9 जनाको असहमति छ भन्ने कुरामा क्रिकेट सङ्घकै केही केन्द्रीय सदस्यहरूले म आफैले फोन गरेर सोद्धाखेरि यो त आन्तरिक विषय थियो होइन, त्यो सिग्नेचर पनि सायद हामीलाई चाहिँ होइन अब अर्कै तरिकाले हामीलाई पनि प्रयोग भयो भन्ने कुरासम्म हामीले सुन्यौँ र बुझ्यौँ। त्यसैले अब यो सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ यो नियोजित ढङ्गले अब यो मन्त्रीज्यूले गर्नुभएको हो, क्रिकेट सङ्घकै भित्रको मान्छेले गरेको हो, बाहिरको मान्छेले भन्ने जवाब मसँग छैन, किन भन्दाखेरि त्यसको लागि प्रुफ चाहियो होइन। तर नेपाल क्रिकेट सङ्घ आज एउटा गति लिएर अगाडि बढ्ने क्रममा चाहिँ क्रिकेट सङ्घलाई बदनाम गर्नुपर्छ र क्रिकेटमा अहिले भएको गतिविधिमा यो एनपिएल लगायत भनौँ न हाम्रो लगानीकर्ताहरू लगायत सबैमा चाहिँ एउटा भ्रम फैलाएर चाहिँ यसलाई अब दोस्रो संस्करण यदि सफल भयो भने त सायद अब क्रिकेटले अर्को फड्को मार्छ भन्ने त्यो डर जुन छ आफ्नो व्यक्तिगत भनौँ न स्वार्थको लागि, ती स्वार्थ भएको व्यक्तिहरूको समूहले चाहिँ
क्रिकेटले फर्को मार्छ होइन, क्रिकेटले फर्को मार्छ भन्दा पनि क्यान सफल हुन्छ भन्ने बढी चाहिँ क्रिकेट।
होइन, क्रिकेट अगाडि बढ्नु भनेको क्यान सफल भएर क्रिकेट अगाडि बढ्ने हो। किनकि क्रिकेटको गभर्निङ बडी भनेको नेपाल क्रिकेट सङ्घ हो। नेपाल क्रिकेट सङ्घको म एउटा पार्ट हो नि त, होइन? कुनै पनि विषयवस्तु छन् भने त्यसलाई छलफल गर्न सकियो, विवाद जुनै पनि सङ्घ संस्थामा हुन्छ। तर अहिलेको यो सबै यो भनौँ न सबै हेर्दाखेरि चाहिँ 200% नेपाल क्रिकेट सङ्घमा भित्र चुनाव लागिसक्यो। 84सम्म जुन चुनाव छ हाम्रो क्रिकेट सङ्घको, अब चुनाव चाँडो या ढिलो भन्ने कुराको अब म त्यसको जवाब दिन सकिँदैन कि अहिले काम गर्नुपर्ने छ। मेरो लागि 2 वर्ष कार्यकाल छ। अब यो 2 वर्ष कार्यकालमा अहिलेको 2 वर्ष सकिन लाग्यो, त्यसपछि काम गरेर देश प्रदेश जिल्लाका हाम्रो प्रतिनिधिहरूले भोट हाल्नुपर्ने छ नि त। अनि भोट हाले सँगसँगै उहाँहरूले कामको मूल्याङ्कन गरेर एउटा राम्रो क्रिकेट सङ्घ गठन गर्नु। त्यो राम्रो क्रिकेट सङ्घ भनेको एउटा व्यक्ति होइन, त्यो टिम हो। पारस खड्का क्रिकेट टिमको एउटा प्लेयर थियो, क्याप्टेन भयो, प्लेयर भयो, रिटायर भयो। नेपाली क्रिकेट पारस खड्काले गर्दा यहाँ आएको त होइन नि त। पारस खड्का सँगसँगै शक्ति गौचन, बसन्त रेग्मी, ज्ञानेन्द्र मल्ल, शरद बेसवाकर, भनौँ न अब पहिलाको हाम्रो उत्तम कर्मचार्य, विनोद दास, मेहबुब आलम, सबैको कन्ट्रिब्युसन छ। त्यो सबैको कन्ट्रिब्युसन गर्दा आज रोहित पौडेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरीहरूले यही कुरालाई एक स्टेप अगाडि लाँदैछन् भन्ने क्रममा चाहिँ यो टिम स्पोर्ट हो, यो बोर्ड भनेको नि एउटा टिम हो। यो टिम बनाउने क्रममा चाहिँ अब जसरी होस् क्रिकेट सङ्घको स्थिरतालाई अस्थिर बनाउने, त्यसपछि गलत तरिका र गलत यो क्रिकेटबाट जुन भनौँ न फाइदा उठाएका व्यक्तिहरूलाई प्रयोग गरेर होइन मुद्दा मामला आफै दर्ता गराउने, त्यही दर्ता गराएर उजुरीको भनौँ न उजुरी गराएर उजुरीको ठ्याक्क सङ्गठित हिसाबले चाहिँ क्रिकेट सङ्घलाई बदनामी गर्ने चाहिँ प्रयास चाहिँ अहिले भएको देखिएको छ।
अनि जुन उजुरी भनिएको छ नि, अख्तियारमा गएको उजुरी, दुईवटा उजुरी परेको भनिएको छ होइन, त्यो उजुरीको माथिको छानबिन अख्तियारले कहाँ पुर्यायो?
हजुर हजुर,
मुख्य कुरा उजुरी के विषयमा थियो र त्यसको छानबिन अख्तियारले कहाँ पुर्यायो? अख्तियारले सिधै तपाईँहरूलाई कुनै किसिमको इन्भेस्टिगेसनमा अथवा बयान दिनको लागि अहिलेसम्म बोलाएको छ कि छैन, यो विषयमा प्रश्न पारिदिनु।
एब्सोल्युटली केही पनि छैन। जस्तो यो विषयमा अख्तियारलाई नै जसरी प्रयोग गरियो होइन, अनि त्यसपछि भनौँ न
उजुरी के विषयमा परेको रहेछ, तपाईँले के बुझ्नुभएको छ?
उजुरी अब नेपाल प्रिमियर लिगमा ले चाहिँ विदेशमा पैसा पठायो नेपाल क्रिकेट सङ्घले, विदेशी कम्पनीसँग मन्त्रालय र राखेपको स्वीकृति बिना भनौँ न सम्झौताहरू गरे। स्टार स्पोर्ट्स लाई मा लाइभ देखायो। स्टार स्पोर्ट्स लाइभ देखाउँदाखेरिको प्रक्रियाहरू के के थिए, कस्तो थिए, लोकल च्यानल्सहरू कसैलाई पनि त्यो सहभागिता गर्न गराइएन भन्ने खालको त्यो न्युज त्यो गरायो।
दुईवटा उजुरी गयो होइन,
अब यो उजुरी सँगसँगै मैले भने त्यो क्रिकेट सङ्घ
त्यो छानबिन प्रक्रिया चाहिँ के बुझ्नु भएको छ तपाईँले, कहाँ पुगेको छ?
अब अख्तियारबाट त हामीलाई कुनै त्यस्तो निर्देशन
के पनि भएको तपाईँलाई अहिलेसम्म बयानका लागि बोलाइएको छ कि छैन?
एब्सोल्युट नथिङ। उहाँहरूले त एउटा पत्रमै मन्त्रालयले नै सुरुको उजुरी या सायद दुइटै उजुरी परे अनुसारको चाहिँ यो सामान्य विषयलाई मन्त्रालयले नै होइन आफ्नो नियम कानुन अनुसारले यसलाई अगाडि बढाउनु भन्ने कुराको क्लियर म्यान्डेट उहाँले दिइसक्नु भएको रहेछ।
ए
तर त्यो सँग त्यसमाथि पनि अझ प्रश्न सोध्ने जुन नियत देखियो, मैले यो भनेको थिएँ त्यो कमिटी जो गठन भएको थियो बसौँ न भन्दाखेरि उहाँहरू कहिले पनि कमिटी बसेन। हामीले फोन गऱ्यौँ होइन, संयोजकजीसँग भेट्यो, बाँकीमा उहाँहरूको फोन पनि उठाउँदा भेट्नु पनि हुन्थेन। उहाँलाई सायद सुनिएको निर्देशन दिएको रहेछ कि नभेट्नु है भनेर। क्रिकेट सम्बन्धित विषयमा छानबिन विषय सम्बन्धीमा बसेर छलफल गर्न कति गाह्रो कुरा हो त। त्यो भनेको चाहिँ के हो भन्दा पत्र मागेको मागै गर्ने, अन्यलमा पारेको पारै गर्ने, यता न्युजमा छापेको छापै गर्ने, अनि त्यसले के गर्ने भन्दाखेरि दोस्रो संस्करण अब अगाडि बढ्ने क्रममा चाहिँ यसलाई मुद्दा मामला बनाएर चाहिँ एउटा जनमासमा, प्रायोजकहरूमा, टिम ओनर्सहरूमा चाहिँ भ्रम फैलाउने काम चाहिँ स्पष्ट रूपमा गरिएको देखिएको छ।
अब एकातिर यो मन्त्रालय र कार्यदलको पाटो छोडौँ अथवा अख्तियारको पाटो पनि छोडौँ, यता जुन सञ्चार माध्यमहरूमा पनि विभिन्न किसिमका विषयवस्तुहरू आइरहेछन् जसमा तपाईँलाई अनियमिततामै ठाडो रूपमा मुछ्या छ। ती विषयवस्तुहरूमा म केही कुराहरू तपाईँहरूलाई प्रश्न पार्नको लागि आग्रह गर्छु। जस्तो पहिलो विषयवस्तुहरूको अघि तपाईँले अलिकति कोट्याउनु भएको त्यो स्टार स्पोर्ट्सलाई चाहिँ जुन हामीले लाइभ प्रत्यक्ष प्रसारणको लागि जुन सम्झौता गऱ्यौँ, सामान्यतया स्पोर्ट्समा कुनै पनि स्पोर्ट्स इभेन्टको प्रत्यक्ष प्रसारणको लागि टेलिभिजनमा अधिकार अथवा राइट्स दिँदाखेरि चाहिँ के अभ्यास हुन्छ भन्दाखेरि त्यो टेलिभिजनले खरिद गर्ने हो, त्यो सर्टेन पैसा तिरेर होइन।
हजुर
तर हामीले चाहिँ नि स्टार स्पोर्ट्सलाई हामीले पैसा तिरेर खरिद अधिकार दियौँ। त्यसमा हामीले एउटा चाहिँ स्टार स्पोर्ट्समै जानुपर्ने हामीलाई बाध्यता अथवा आवश्यकता के थियो भन्ने कुरा। अर्को कुरा, विदेशी कम्पनीसँग त्यसरी सम्झौता गर्दाखेरि हामीले खरिद नियमावलीको पालना गर्नु पर्थ्यो कि पर्दैन थियो? यो मैले सञ्चार माध्यममा आएका विषयवस्तुहरू उठाएको है।
हजुर
खरिद नियमावलीको पालना नभएको भन्ने कुराहरू आयो।
तेस्रो कुरा, हामीले पैसा पाउनुपर्ने ठाउँमा उल्टो पैसा दियौँ। यो सम्झौतालाई कसरी तपाईँले अर्थ्याउनुहुन्छ?
अब स्टार स्पोर्ट्स भने एउटा ग्लोबल प्लेटफर्म हो, होइन? मैले भने नि, अब त्यो जुन जुलाईमा विश्वकप सकिसकेपछि त्यसपछि नेपाल क्रिकेट सङ्घ हामी केमा लाग्यो भन्दाखेरि हामीले टिम ओनर्सहरू पहिला फाइनल, एनपिएल आयोजना गर्ने भन्नुमा तपाईँ पहिला टिम हुनु पऱ्यो। त्यसपछि हामीले टिमको नोटिस निकाल्यौँ, 18 जनाले फर्म लिनुभयो। 18 जनाको फर्मबाट पछि 16 जनाले फर्म दर्ता गर्नुभयो। 16 जनालाई सर्टलिस्ट गरेर हामीले 12सम्म गऱ्यौँ। 12 जनाबाट अनि ओपन बिडिङबाट टिमहरूले आठवटा टिम हामीले छान्यौँ। आठवटा टिम छानिसकेपछि त्यसपछि हामीले ल नेपाल प्रिमियर लिग आयोजना गर्नुपर्छ भनेर सायद क्रिकेट सङ्घको इतिहासमा पहिलोचोटि हामी एउटा भनौँ न यो प्रोसेस जो लिमिटेड टाइम थियो त्यो प्रोसेसमा हामी गएर चाहिँ हामीले ल कमर्सियल्सको लागि पनि आरएफपी भन्ने निकाल्यो। त्यो कमर्सियल ब्रोडकास्ट आरएफपी त्यो निक्लिसकेपछि त्यति बेला दुईवटा कम्पनीले फर्म लिएर जानुभयो। एउटा कम्पनीले जुन ब्रान्ड लजिकले कमर्सियल राइट्सहरू उहाँले होल्ड गर्नुभयो। त्यो होल्ड गरिसकेपछि हामीले यो बिचमा स्टार स्पोर्ट्स भन्ने प्लेटफर्ममा चाहिँ भनौँ न अब नेसनली इन्टरनेसनली उहाँसँग समन्वय गरेर चाहिँ एनपिएल हामी आयोजना गर्दैछौँ, होइन? यसलाई चाहिँ देखाउनुपर्छ। किन भन्दाखेरि स्टार भनेको एउटा ग्लोबल प्लेटफर्म हो। स्टार स्पोर्ट्स अहिले एउटा भनौँ न जियो र स्टार स्पोर्ट्स मर्जर पनि भएको छ, होइन? त्यो मर्जर हुने क्रममा चाहिँ because स्टारको त्यो ग्लोबल प्लेटफर्मले इन्डियन सब कन्टिनेन्ट लगायत सबैमा प्लेटफर्म गर्दाखेरि भविष्यमा नेपाली क्रिकेटलाई त अब ग्लोबल प्लेटफर्ममा हेर्ने कि विश्वकपै खेल्नु पऱ्यो कि एसिया कपै खेल्नु पऱ्यो। त्यो बाहेक ओडिआईको आइसिसी टिभीमा आउँछ, त्यो बाहेक हाम्रो नेपालमा जब म्याच हुन्छ हामी लाइभ देखाउँछौँ। त्यही भएर त्यो ग्लोबल प्रेजेन्स र प्लेटफर्ममा हाम्रो प्रिमियर लिगमा विदेशी लगानीकर्ता भनौँ न इन्टरनेसनल फ्रेन्चाइजलाई भनौँ न त्यो एउटा प्रेजेन्टेबल बनाउनुपर्छ भन्ने एउटा खाकाका साथ हामीले उहाँहरूलाई समन्वय गरेर, होइन, उहाँहरूलाई आउनु जसरी आऊ कन्भिन्स गर्यौँ। तर यो कन्भिन्स गर्ने क्रममा पनि स्टार स्पोर्ट्सले चाहिँ के भनेको थियो भने पैसा तिरेर मात्र स्टार स्पोर्ट्समा लाइभ आउँदैन, होइन? स्टार स्पोर्ट्स भनेको यस्तो ठाउँ हो जहाँ भनौँ न it takes a lot of protocol, lot of effort, होइन? त्यसमा हामीले एनपिएल आयोजना गर्दैछौँ, यहाँहरूले हामीले सहजीकरण गरिदिनुपर्छ भनेर उहाँहरूलाई कन्भिन्स गर्न सफल भयौँ। त्यो कन्भिन्स गरिसकेपछि स्टार स्पोर्ट्सले नेपाल क्रिकेट सङ्घले जब पे गर्नु पर्यो जुन छ नि, पे किन गर्नु पर्यो भन्दा आज स्टार स्पोर्ट्समा इन्डियाको धेरै लिग्सहरू पनि जुन हुन्छन्, भनौँ न कर्नाटका लिग, बङ्गाल लिग, वाटएभर, त्यो इन्डियाको क्रिकेट सङ्घ यति ठुलो, यति ठुलो छ। त्यो बाहेक अब ग्लोबल T20 होला, भनौँ न अब आइएल T20 होला, जति पनि लिगहरू छन् यी लिगमा मल्टाइ बिलियनर्सहरूको लगानी छ। हाम्रोमा आफ्नै देशको स्पोन्सर खोजेर, आफ्नै देशको भनौँ न ओनर्सहरू खोजेर हामीले यो संरचना बनाएको हो। त्यसमा हामीलाई जब हामीले टिमबाट अलमोस्ट 16.5 करोड जुन टिम बिडिङको लागि भनेर उठायौँ, त्यो प्लस कमर्सियल भ्याल्युबाट उठ्ने जुन बजेट, त्यो बजेटमा चाहिँ हामीले यसो अनुमान लगाउँदाखेरि चाहिँ अब यति पैसा उठेकोमा चाहिँ हामी इन्टरनेसनल प्लेटफर्ममा पनि पे गरेर राख्नुपर्छ। किन भन्दाखेरि यो पे किन गर्नुपर्ने छ, because अरू लिगहरूले यदि साँच्चीकै स्टार स्पोर्ट्समा पे गर्ने हो भने पनि धेरै नै पैसा पे गर्नुपर्ने। तर यो पे गर्ने क्रममा नि के थियो भने राइट्स जुन छ त्यो राइट्स भनेको चाहिँ कमर्सियल र ब्रोडकास्ट पार्टनरसँग थियो। सो उहाँहरूले समन्वय गरेर उहाँहरूले हामीलाई प्रपोजल्सहरू दिनुभयो, स्टारसँग हामीले गरेर सो उहाँहरूले कम्युनिकेट गरेर हामीलाई जब प्रपोजल आयो ल यति यति अमाउन्टमा हुने भने त्यसपछि हामीले त्यसलाई पे गरेर हजुरको त्यसलाई भनौँ न अब सार्वजनिक रूपमा अब हामीले त्यो प्रक्रिया यति लामो थियो कि होइन कम्प्लिट त्यो प्रोसेस फलो गरेर सायद एनपिएल आजको दिनसम्म नै त्यो प्रोसेस कम्प्लिट गर्न गाह्रो थियो। तर स्टार स्पोर्ट्समा देखाउनुको एउटै कारण के थियो भने हामीले पे गरेर देखाएका थियौँ। अनि त्यो पे गर्नुको कारण के थियो भने त्यो स्लट लिनको लागि धेरै नै मेहनत गरेका थियौँ। त्यो स्लट गरे बापत आज सब कन्टिनेन्टमा हामी आइसिसी एजिएममा जहाँ पनि जाँदाखेरि तपाईँले स्टारमा कसरी देखाउनु भयो भनेर सोध्छन् कि हामीलाई। हामीले भन्यो कि अब हामीले एउटा रिलेसनसिप बिल्ड गरेको छ, नेपाल क्रिकेट एउटा ब्रान्ड भएको छ, विश्वकप हामी क्वालिफाई भएर जब 8-10 हजार नेपाली मान्छेहरू डालसमा र वेस्ट इन्डिजमा जुन नेपाल क्रिकेटको प्रेजेन्स देखियो, किर्तिपुरमा जब एभ्री टाइम नेपाल खेल्छ त्यो प्रेजेन्स देख्छ, यो सबै कुरा जोडेर चाहिँ त्यो ग्लोबल प्लेटफर्मलाई पनि नेपाल क्रिकेटप्रतिको एउटा इन्ट्रेस्ट बढेको छ। त्यसैले यो सुरुको फर्स्ट फेज अफ इन्भेस्टमेन्ट हो। यो इन्भेस्टमेन्ट हामी किन गर्दैछौँ भन्दा हाम्रो ग्लोबल प्रेजेन्स बढाउनको लागि। भोलि यो प्रेजेन्स बढ्दै जाने क्रममा एउटा पोइन्ट आउँछ जहाँ
यसले चाहिँ इन्टरनेसनल प्लेयरहरूलाई पनि नेपालमा चाहिँ यो एनपिएल खेलाउनुको लागि केही मद्दत गर्छ।
अब एजेन्ट्सहरूलाई जब हामी सोध्छौँ या टिम सोद्धाखेरि केमा लाइभ आउँछ, स्टार स्पोर्ट्समा आउँछ भन्दाखेरि अनि राम्रो प्लेयरहरूलाई पनि एउटा आकर्षित हुने भयो नि त। अब इमेजिन लोकल च्यानलमा आउँदा यो एउटा लोकल लिग मात्र हो, यसलाई चाहिँ अब अर्कै तरिका, तर स्टार स्पोर्ट्समा आउँछ भन्न साथ त्यसले पनि वर्ल्ड क्रिकेटमै सम्पूर्ण क्रिकेटसँग सम्बन्धित सबै एउटा मेसेज पनि गयो कि यो लिग चाहिँ अब अप एन्ड कमिङ छ, यसलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ कि भन्ने। Because त्यो फ्यान, त्यो प्रेजेन्स, त्यो हेर्दाखेरि होइन हाम्रो बिगेस्ट स्ट्रेन्थ भनेकै त्यो फ्यान फलोइङ जुन छ, जुन प्रेजेन्स छ अन ग्राउन्ड दर्शकहरूको, त्यसले नेपाली क्रिकेटले आजको दिनसम्म डोडाउँदै, जस्तो स्पेसली म एउटा खेलाडी भएको हिसाबले जब त्यो किर्तिपुरमा खेल्दाखेरि त्यो फ्यान्सहरूले कराउँदाखेरिको जोस र जाँगरले नै भनौँ न खेलाडी प्रोत्साहित भएर भनौँ न अगाडि बढिरहेको छौँ, या भनौँ न त्यो एउटा मोटिभेटिङ फ्याक्टर, सबभन्दा स्ट्रङ मोटिभेटिङ फ्याक्टर त्यही नै हो। त्यसैले अब यो विषयलाई पनि कसरी एकदमै गलत तरिकाले होइन, किन स्टार स्पोर्ट्स, किन यदि साँच्चीकै आज क्रिकेट सङ्घ आत्मनिर्भर भएर होइन हामी आफ्नै रिसोर्सेस जोडेर अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्ने क्रममा यत्तिको खोज तलासी गर्ने जुन भनौँ न जुन जोस र जाँगर जागेको छ भने सम्बन्धित ठाउँको सम्बन्धित सङ्घकै विभिन्न समयकालमा विभिन्न कामहरू पनि भएका छन् होइन, त्यसको जवाबदाही चाहिँ को हुने त होइन। त्यसैले यो चाहिँ अहिले राम्रो काम भइराख्दाखेरि यसलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने खालको एउटा भ्रामिक एउटा गुटको होइन एउटा प्लान्ड मेकानिजम स्पष्ट रूपमा देखिएको छ। त्यही बिचमा हामीसँग त्यो लिमिटेड समय कारणले गर्दा हामीले कति कुराहरूमा हामीले भनौँ न अब अनफोर्चुनेटली सबै प्रोसेस पनि हामीले कम्प्लिट गर्न सकेनौँ। तर क्रिकेट सङ्घले नियम विपरीत गएर, कानुन विपरीत गएर, हजुर हजुर, अब खरिद नियमावलीको यस्तो छ, खरिद नियमावली हामीले पालना गर्नुपर्छ, तर पालना गर्ने पछि चाहिँ हामीसँग त्यति समयकाल पनि थिएन।
जुन अघि मैले सोधेँ नि, खरिद नियमावली यसमा आकर्षित हुन्छ कि हुँदैन?
स्टार स्पोर्ट्स सँगसँगै हामीले लाइभ डिस होममा पनि देखायो होइन, सो लोकल टिभीमा आउँदै आएन भनेर पनि उजुरी देखाएको थियो हाम्रो क्रिकेट सङ्घले, किनकि हामी त गभर्निङ बडी हो।
तर सिधै क्यानले सम्झौता गरे पनि होइन होला।
यदि विदेशी कम्पनीसँग सम्झौता गर्नुपर्छ भने त्यो विदेशी कम्पनीको लागि त स्वीकृति हामीले मन्त्रालय परिषदबाट लिनुपर्छ। हामीसँग कमर्सियल पार्टनर थियो, कमर्सियल पार्टनरहरूले उहाँहरूसँग समन्वय गरेर, त्यो समन्वय गरेर नै उहाँहरूले के भन्छ स्टार स्पोर्ट्सलाई हामीले लिङ्क गराइदिउँ, लिङ्क गराएर उहाँहरूले अनि त्यो हामीलाई यो यो खालको यति यति यो म्यान्डेटको स्लट फिसदेखि लिएर सबै पे गर्नुपर्छ भने हामीले त्यसरी हाम्रो कमर्सियल पार्टनरको राइट्सको थ्रु हामीले उहाँहरूलाई भनौँ न पेमेन्ट गरेको।
हामीले पे गर्दाखेरि पनि स्टार स्पोर्ट्सले चाहिँ मेन च्यानलमा नदेखाएर त्यो सेलेक्ट च्यानल कम प्रायोरिटीको सेलेक्ट भन्ने च्यानलमा देखायो नि, त्यसमा मेनमा देखाउनु के उसले अझै चर्को सुर्कोले मागेन
सो यस्तो हामी स्टार स्पोर्ट्सको मेन च्यानल भन्ने हुँदैन। स्टार स्पोर्ट्सको सेलेक्टमा प्रिमियर लिग, इङ्ग्लिस प्रिमियर लिगको टप टप म्याचहरू आउँछ। इन्डियाको प्रेजेन्स र क्रिकेट र स्पोर्ट्सको त्यो प्लेटफर्म हेर्ने हो भने सब च्यानलमा भन्नु काहीँ कबड्डी हुन्छ, काहीँ क्रिकेट हुन्छ, काहीँ भनौँ न उनीहरूको आफ्नै लिग्सहरू हुन्छन्, international cricket, tennis, volleyball, whatever भन्दाखेरि। सो स्टार स्पोर्ट्सको त्यो कुनै पनि प्लेटफर्ममा आउनु नै हाम्रो लागि it was a big call. किन भन्दा योभन्दा अगाडि स्टार स्पोर्ट्स सायद विश्वकपमा आएको थियो, एसिया कपमा आएको थियो, त्योभन्दा अगाडि त स्टार स्पोर्ट्स हामीले खेल्ने पनि भनौँ त्यो वर्ल्ड लेभलको प्रतियोगिता बाहेक अरू प्रतियोगिता त खेलेका पनि थिएनौँ। त्यसैले यी विषयहरूमा चाहिँ अब हाम्रो लागि Star Sports was a medium to show the world. यो हामीले क्रिकेट मात्रै देखाएको थियौँ, हामी नेपाललाई प्रस्तुत गरेका थियौँ होइन।
र ब्रान्डिङको लागि
त्यो ब्रान्डिङ प्लस विदेशी लगानीकर्ता, विदेशी खेलाडीहरू सबैलाई आकर्षित गर्नको लागि हामीले त्यो प्लेटफर्मलाई युज गरेको।
हामीले कति कति रकमको सम्झौता गरिएको थियो त्यो बेला त खुलाइएन, अब
अब यो त we cannot से होइन, किन भन्दाखेरि यसको पनि एउटा प्रोसेस हुन्छ, हामीले यति रकम, किनकि यस्तो कुराहरू संवेदनशील हुन्छ। समटाइम्स कस्तो हुन्छ भने आज नेपाल क्रिकेट सङ्घलाई जुन पैसा हामी पे गऱ्यौँ उहाँहरूलाई, यति कुरा चाहिँ के हो भन्दाखेरि संसारभरि जति पनि लिगहरू भएका छन् होइन, यदि स्टार स्पोर्ट्समा भएका छन् र स्टार स्पोर्ट्सले पैसा लिएको छ भने नेपाल क्रिकेट सङ्घलाई हामीले प्रस्तुत गरेको हाम्रो क्रिकेटको प्रेजेन्स, हाम्रो क्रिकेटको भ्याल्यु राख्दाखेरि चाहिँ एकदमै कम, जुन इन्टरनेसनल प्र्याक्टिस भन्दा त अलमोस्ट 30-40% कममै हामीलाई उहाँहरूले त्यो सहजीकरण गरिदिनु भएको छ।
अहिले खुलाउन सकिँदैन अमाउन्ट।
त्यो भन्न पनि मिल्दैन हामीले।
अबको संस्करणमा के हुन्छ त? स्टार स्पोर्ट्समै जान्छौँ कि अथवा अब त हाम्रो ब्रान्डिङ एक हिसाबले भइसक्यो, उसैलाई फेरि पैसा तिरेरै गर्ने हो कि अथवा उसले खरिद गर्छ कि के तयारी छ?
अनि यो त यस्तो छ, अब यसको प्रोसेस हुन्छ। अब हामी एक्साइटेड बढी हुन्छ, हामी स्टार स्पोर्ट्सलाई लिएर यति विवादित हुनुपर्ने कुनै कारणै देख्दिनँ म। स्टार स्पोर्ट्स जस्तो प्लेटफर्ममा नेपाल क्रिकेट आइरहेछ भन्दा हामी खुसी हुनुपर्ने हो नि त। तर भनौँ न एउटा त्यो प्रक्रियागत तरिकामा स्टार स्पोर्ट्स आयो, कसरी आयो भनौँ न, नेपाल क्रिकेट सङ्घ गठन भयो, कसरी गठन भयो होइन, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव को हो, मन्त्री को हो, कुन पार्टीको हो, भनौँ न उहाँको के हो, यो खालको क्वेसनहरू चाहिँ कसरी आज हामीले कुरा गर्नुपर्ने चाहिँ के स्टार स्पोर्ट्समा आयो र स्टार स्पोर्ट्समा आइसकेपछि बरु यसको ग्लोबल राइट्स चाहिँ बरु हामी कसरी अब अझ भनौँ न ठुलो बनाउन सक्छौँ। आज यो ग्लोबल प्रेजेन्समा यो लगानी जुन गरिएको छ नेपाल क्रिकेटप्रति, नेपाल क्रिकेट सङ्घप्रति, त्यो लगानीले अब अझ व्यवस्थित कसरी गर्ने त, अझ अन्तर्राष्ट्रिय लेभलको भनौँ न इन्टरनेसनल यी फ्रेन्चाइजीहरूलाई कसरी यो लिगमा जोड्ने भन्ने खालको यस्तो कुराहरू हामीले गर्नुपर्ने हो। त्यसैले दोस्रो संस्करणको लागि पनि हामी डेफिनेटली अहिले हामी यो अवस्थामा पुगेको छैनौँ कि हामी राइट्स हामीसँग छ, तिमी पे गरेर ल्याऊ भनेर, किनकि we are just starting, यो पहिलो संस्करण हो। हामी आइपिएलको जहिले पनि कम्पेरिजन गर्छौँ होइन। आइपिएल भनेर धेरै ठुलो लिग हो। आइपिएलको नि अलमोस्ट 10 वर्षको संरचनापछि बल्ल टिमहरूले त्यो भनौँ न आफूले गरेको लगानीको डिरेक्ट फिडब्याक त्यसपछि पाउन थाले। अहिले त यो भर्खरै बामे सर्दै गरेको यो पहिलो संस्करणमै हामी यति विवादित भएर हामी यति यसलाई सकेसम्म बरु हुँदै नहोस् भन्ने मानसिकता साथ जुन मान्छेहरू लाग्नु भएको छ, यसलाई स्टार स्पोर्ट्स जस्तो प्लेटफर्ममा नेपाल क्रिकेट देखिनु भनेको त्यो हाम्रो लागि एउटा भनौँ गर्वको विषय हो। त्यो सँगसँगै क्रिकेट सङ्घले भविष्यमा यही प्लेटफर्ममा जति लगानी गरेको छ त्यो लगानी फिर्ता आउने माध्यम पनि हामीले क्रिएट गरेका छौँ। यो होइन कि पैसा पठाउने मात्र होइन, त्यो पैसा पठाउँदाखेरि यसको भ्याल्यु पनि त छ नि त। आज हाम्रो प्रायोजकहरूलाई
जस हामी स्टार स्पोर्ट्समै जान्छौँ भन्ने कुरा चाहिँ निदो छ।
इन्टरनेसनल ग्लोबल प्लेटफर्म स्टार हुन्छ हामीसँग। त्यो बाहेक लोकल्ली चाहिँ जस्तै लास्ट एक्सन स्पोर्ट्समा भयो भनेपछि यो वर्ष चाहिँ हामी लिनियर डिजिटली लोकल च्यानलमा गर्ने कि भन्ने हामी कुरा गरिरहेका छौँ। तर लास्ट इयर पनि यो होइन कि नेपाल
प्रोडक्सन त्यही हुन्छ, त्यही ट्रान्समिसन चाहिँ लोकलमा पनि हुन्छ।
त्यो त अब प्रडक्सन जसले गरे पनि एउटा ट्रान्समिसन फिडमा त दिने हो। सो लोकल मार्केटलाई पनि हामीले एनर्जाइज गरेका छौँ। आज 8-8वटा टिम छन्, 8वटा टिमसँग कति प्रायोजकहरू जोडिनु भएको छ, कति ब्रान्ड एम्बेसडर्सहरू जोडिनु भएको छ, कति सोसियल मिडिया टिम जोडिनु भएको छ होइन, कति लगानीकर्ताहरू जोडिनु भएको छ होइन, क्रिकेट सँगसँगै लगानीकर्ता छ। र उहाँहरू सबैलाई आज आफ्नो नेपाली ब्रान्ड ग्लोबल प्लेटफर्ममा देखिँदाखेरिको जुन खुसीको क्षण छ। योभन्दा अगाडि भनौँ न सिद्धार्थ ब्याङ्क हाम्रो टाइटल स्पोन्सर हो होइन। सिद्धार्थ ब्याङ्कबारे हो, अब इन्डियाको मान्छेलाई या अस्ट्रेलियाको मान्छेलाई सिद्धार्थ ब्याङ्क भन्नेसँग कुनै सरोकार र आर्थिक कारोबार, तर सिद्धार्थ ब्याङ्क भन्ने एउटा ब्रान्डको त प्रेजेन्स त देखियो नि त। सो भोलि गएर त्यो सिद्धार्थ ब्याङ्कको प्रेजेन्सलाई हामीले भनौँ न अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो नेपाली ब्रान्डहरूले पनि हाम्रो क्रिकेटलाई सपोर्ट गर्यो भन्दाखेरि अरू इन्टरनेसनल ब्रान्डलाई पनि लोकल ब्रान्डहरूसँग मिलेर काम गर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ यो प्रतियोगिताको थ्रु हामीले एउटा मेसेज चाहिँ दिएका छौँ कि हाम्रो लगानीकर्ता हाम्रो ब्रान्ड्सहरूलाई पनि एउटा इन्टरनेसनल एक्सपोजर होस्, जसले क्रिकेटको मात्र होइन, त्यो ब्रान्डको मात्र होइन, कन्ट्रीकै ब्रान्डिङ संसारभरि भएको छ।
अब अर्को यही मिडियामा आएकै विषयवस्तुमा जुन कमर्सियल राइट्स चाहिँ ब्रान्ड लजिकलाई तपाईँहरूले दिनुभयो, त्यसको प्रोसेसमाथि क्वेसन उठाइएको छ। जस्तो खरिद नियमावली अनुसार तपाईँहरूले जुन टेन्डर आह्वान चाहिँ गर्नुभयो, तर टेन्डर आह्वान गर्दाखेरि जम्मा 2 दिनको समय दिइयो, जबकि कम्तीमा 1 महिना दिनुपर्छ भन्ने नियमावली अनुसार त्यो हुनुपर्ने। 2 दिनको समय दिएर एउटा कम्पनीले मात्रै भाग लियो र त्यसलाई दियो भने त्यो पहिल्यै सेटिङमा तपाईँहरूले त्यो कम्पनीलाई चुज गरिसक्नु भएको थियो, त्यो एउटा प्रोसेस मात्रै देखाउनु भयो भन्ने आरोप छ। किन यस्तो हतारो 2 दिन मात्रै किन?
होइन, यो 5 दिनको नोटिस थियो होइन। यो अलमोस्ट सेप्टेम्बर 11मा कि 10 कि 11मा नोटिस निस्केको थियो, किनकि अब यो न्युज आइसकेपछि हामीले यसलाई बुझाउनु पर्यो नि त। योभन्दा अगाडि नेपाल क्रिकेट सङ्घले डिरेक्टली कन्ट्र्याक्ट साइन गर्थ्यो जो पनि एजेन्सीहरू। यही बिचमा म आफैले पनि देशभरिको विभिन्न एजेन्सिजहरूलाई फोन गरेर हाम्रो आरएफपी निस्केको छ, यहाँहरूले भनौँ न हाल्नु होला भनेर होइन।
हामीले थाहा पाएनौँ केही पनि भनेर भन्दैछन् एजेन्सीहरूले।
होइन, त्यो त यस्तो हुन्छ नि त, त्यो एजेन्सिजहरूको किन थाहा पाएन भन्दा कति एजेन्सिजहरू यही क्रिकेट सङ्घसँग मिलेर पहिला काम पनि गरिएका थिए। ती एजेन्सिजहरूले कति पैसा उठायो भन्ने सायद खोज तलास त्यहाँ पनि गर्नुपर्ने चाहिँ छ, यदि खोज तलास गर्ने नै हो भने। त्यति बेला हामीले प्रष्ट रूपमा कन्भिन्स गऱ्यौँ, 5 करोड जुन हामीले राखेको थियो मापदण्ड, त कसरी हाल्ने, यत्रो के अरे आर्थिक रिसेसन छ होइन, यो 5 करोड त धेरै नै हुन्छ। योभन्दा अगाडि सायद क्रिकेट सङ्घले 40, 50, 70, 80 लाखभन्दा माथिको प्रायोजन गरेको पनि थिएन, इभन राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दाखेरि पनि। त्यसैले 5 करोड राख्दाखेरि यो त कति एजेन्सीहरूलाई त हामी त सक्दैनौँ, गर्न सक्दैनौँ भन्ने खालको पनि भयो। दुईवटा कम्पनीले फर्म लिएर जानुभयो होइन, त्यसपछि ब्रान्ड लजिक भन्नेले त्यसमा फर्म भरेर उहाँहरूले त्यो राइट्स पाउनुभयो। अब यो 5 दिनको नोटिस जुन निस्केको थियो, यसले यो समय यस्तो थियो कि हामीसँग ठ्याक्क दसैँको 15-20 दिन अगाडि हामीले यो नोटिस निकालेका थियौँ। अब त्यो प्रोसेस हामीलाई फलो गर्न अलिकति गाह्रो किन पनि थियो भन्दाखेरि because त्यो समयको एउटा एकदम लिमिटेड टाइमलाइन, त्यो सँगसँगै यो त क्रिकेट सङ्घले कमाउने कुरा थियो नि त, यसमा हामी खर्च गरिरहेको थिएनौँ। सो कमाउने कुरामा होइन हाम्रो हक हामी डाइरेक्टली साइन पनि गर्न सक्थ्यौँ। जस्तो फर इक्जाम्पल नेपाल क्रिकेट सङ्घले चाह्यो भने हामी डाइरेक्टली कन्ट्र्याक्ट, योभन्दा अगाडि त नेपाल भर्सेस वेस्ट इन्डिज जे हुन्थ्यो, नेपाल भर्सेस क्यानाडा हुन्थ्यो, सिडब्ल्युसी, हामी डिरेक्टली साइन गर्थ्यौँ। योभन्दा अगाडि पनि धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय त्यति बेला हो, त्यति बेला कसैले चासो भएन होइन।
बरु डाइरेक्टली साइन गरे भए चाहिँ क्वेसन उठ्दैन थियो।
इभन ब्रान्ड लजिक आएर उहाँहरूले ल हामी हाल्छु भनेर उहाँले पैसा हालिसकेपछि जो एजेन्सिजहरूले भनौँ न बिड गर्नु भएन र जब एनपिएल ठुलो भयो नि त, ठुलो भइसकेपछि यो ब्रान्ड लजिक चाहिँ कसरी आयो त होइन, यो मान्छे चाहिँ कसरी आयो त, या यो व्यक्ति कसको इन्भल्भमेन्ट आयो भन्ने खालको चाहिँ यसमा पनि भ्रामिक भनौँ न एउटा संरचना जहाँ मेरो पनि नाम प्रयोग गरेर होइन।
ब्रान्ड लजिकसँग चाहिँ पारस खड्काको व्यक्तिगत नाम मात्र प्रयोग गरेन, त्यो तपाईँ पनि त्यो ब्रान्ड लजिकको एउटा साझेदार हो भन्ने हिसाबले पनि आयो,
एक्ज्याक्टली आज नेपाली क्रिकेट र नेपाली खेलकुदमा विगतको 15 वर्षदेखि म विभिन्न ब्रान्ड्सहरूसँग एज अ ब्रान्ड एम्बेसडर काम गर्छु। मैले देशको लगभग अलमोस्ट एभ्री एजेन्सीसँग काम गरेको छु होइन। त्यो सबै कम्पनीहरूसँग काम गर्दाखेरि एजेन्सीको सबै मान्छेसँग भेटेको छु र सबै एजेन्सीको मान्छेहरूलाई पनि थाहा छ कि मैले उहाँहरूलाई नेसनल इन्टरनेसनल क्रिकेटमा समन्वय गरेर भनौँ न अब यो एनपिएल लगायत अन्तर्राष्ट्रिय प्रायोजन पनि आउनुपर्छ भन्ने क्रममा। योभन्दा अगाडि के हुन्थ्यो, एजेन्सीले फुल राइट्स लिन्थ्यो, क्रिकेट सङ्घले थोरै चिज पाउँथ्यो होइन। अहिले क्रिकेट सङ्घले धेरै राइट्स लिइरहेछ, एजेन्सिजहरूले थोरै पाउने क्रममा पनि सायद केही दुई चारवटा एजेन्सीको आफ्नो गुनासोहरू पनि होलान्, तर धेरै जस्तो एजेन्सी प्रायोजकहरूको पनि पोजिटिभ चाहिँ के छ भन्दाखेरि आज एउटा खेलले एउटा ब्रान्डलाई पैसा खर्च गर्ने एउटा माध्यम र त्यो भोल्युम ठुलो भयो नि त। अहिले पहिला 40 लाखको भनौँ न टाइटल स्पोन्सरसिप हुन्थ्यो भने अब यो करोडमा पुगिसक्यो अहिले होइन। पहिला भनौँ न को स्पोन्सर यदि 5 लाख 10 लाख हुन्थ्यो भने त्यो भनौँ न 40-50 लाखभन्दा माथि भइसक्यो भने चाहिँ यो चाहिँ एउटा हामीले प्रेजेन्ट गरेको त्यो ओभरअल ब्रान्डिङ, ओभरअल प्रेजेन्टेसन, एनपिएलको जुन एउटा संरचनामा हामी जसरी अगाडि बढ्यौँ त्यो लार्जर देन लाइफ जब एनपिएल भयो होइन। अनि एनपिएल चाहिँ फेरि यो एक वर्षमा 2 वर्षमा क्रिकेट सङ्घले आयोजना गरेको होइन कि NPL was in the making. यो 20-25 वर्षदेखि नेपाल क्रिकेटले जुन होइन रिजल्ट्सहरू जुन हामीले अन फिल्ड कमाएका छौँ त्यसको भ्याल्युलाई एउटा क्रिकेट सङ्घ आफैले आयोजना गर्दाखेरि यो देशभरिका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका मान्छेहरू आएर, प्रायोजकहरू आएर यसलाई भनौँ न सपोर्ट भएको हो।
चर्चा भइरहेको।
त्यसैले यो प्रक्रिया बरु सायद हामीले त्यति बेला डाइरेक्ट साइन गरेर इस्यु हुन्थेन होला, एटलिस्ट 5 डेको नोटिस, किन समयकाल एकदम कम थियो। त्यसपछि टिमहरूको लागि पनि नोटिस निकालेर गर्दाखेरि चाहिँ अब यो किन भयो भन्ने क्रममा चाहिँ जसले पाएनन् त्यो नपाउने एजेन्सिजहरूको ले फेरि त्यही त्यो गुटको जुन त्यो एउटा भनौँ न ग्रुप छ त्यो ग्रुपहरूसँग मिलेरै होइन उहाँहरूको एउटा यसलाई चाहिँ अब जसरीसँग नै पारस खड्कालाई कुनै पनि सङ्घ कुनै पनि उसँग जोडेर चाहिँ यसलाई बदनामी गरिदिनुपर्छ भनेर उहाँहरू लाग्नुभएको हो।
क्यानले सम्झौता गर्दाखेरि त्यसमा खरिद नियमावली अनिवार्यता हुन्छ कि हुँदैन, तपाईँले के बुझ्नु भएको छ
इन्कममा जब हामी पैसा कमाउने कुरामा हामी डिरेक्ट साइन गर्न सक्छौँ। जस्तो नेपाल क्रिकेट सङ्घमा पैसा आइरहेछ भने होइन, हामी त त्यो त राम्रो कुरा हो नि त।
खर्च गर्ने कुरामा चाहिँ?
खर्च गर्ने कुरामा हामीले नियम कानुन पालना गर्नुपर्छ होइन। त नियम कानुन पालना गर्नुपर्ने क्रममा चाहिँ
अनि इन्कममा पनि त तपाईँको प्रतिस्पर्धामा जाँदाखेरि त त्योभन्दा बढी अरूले प्रपोज गर्थे कि त भन्ने कुरा हुन्छ।
मौका थियो, कसैले गरेनन्, मौका फेरि आउला नि त। अब हेरौँ न त, यदि जब अब नेपाल क्रिकेट सङ्घ हामीसँग अलिकति समय छ नि त, पोहोर साल समय नै थिएन मैले भने नि, अब टाइम फ्रेम आएर समय आउँछ भने यदि
त्यस अब चाहिँ टाइम फ्रेम दिएर गर्नुहुन्छ। भनेपछि ब्रान्ड लजिकसँग कति वर्ष सम्झौता? एक वर्ष मात्रै हो,
त्यो उहाँको एक वर्षको सम्झौता थियो, एउटा संस्करणको त्यो सकि पनि सक्यो होइन।
सिद्धिसक्यो। अब अर्को फेरि
अब जब दोस्रो संस्करणको लागि हामी कमर्सियल राइट हेरौँ न त, यो साँच्चीकै इच्छुक भएको एजेन्सिजहरू जो हुनुहुन्छ उहाँले कतिको इच्छा देखाएर लगानी गर्नुहुन्छ।
अब एक महिना टाइम फ्रेम दिएर गर्नुहुन्छ।
एब्सोल्युटली।
अनि यो ब्रान्ड लजिकलाई कमर्सियल राइट्स दिँदा दिँदै फेरि यो एउटा भारतीय कम्पनी पनि जोडियो, टिसिएम 21st century भन्ने, त्यसको चाहिँ इन्भल्भमेन्ट के हो त? तपाईँहरू त्योसँगको सम्झौता अलिकति संदिग्ध छ भनिएको छ, त्यसलाई अवैधानिक छ भनिएको छ, त्यो कसरी भित्रियो?
होइन, टिसिएम नेपाल भन्ने नेपाली कम्पनी छ होइन। टिसिएम लोकल कम्पनीसँग नेपाल क्रिकेट सङ्घले समन्वय गरेर ब्रान्ड लजिक टिसिएमसँग समन्वय गरेर हामीले लोकल कम्पनीसँग काम गरेका हौँ होइन।
टिसिएमको रोल के हो त्यसमा?
उहाँहरूले अब जस्तो ब्रान्डिङ कसरी गर्ने, because टिसिएमको ब्याकग्राउन्ड एकचोटि चेक गर्नु पऱ्यो होइन। ब्याकग्राउन्ड भनेको फेरि गलत ब्याकग्राउन्डतिर मान्छेहरू जानुहुन्छ। उहाँहरूको ग्लोबल प्रेजेन्स, उहाँहरूले इन्डियामा गरेको काम, बिसिसिआईमा गरेको काम, वर्ल्ड कप्सहरूमा गरेको काम, एसिया कप्सहरूमा गरेको काम, आइपिएलमा गरेको काम, उहाँहरूलाई त्यस्तो कम्पनीलाई कसरी हामीले कन्भिन्स गर्यो होला त नेपालमा भनौँ न आएर काम गर्नको लागि, त्यो प्रश्न सोद्धाखेरि अझ मजा आउँथ्यो भनौँ न।
आइपिएलमा गरिरहेको छ।
टिसिएम भन्ने कम्पनीले नेपालमै उहाँहरूले आफ्नो एउटा ब्रान्च रेजिस्टर गरिसक्नु भएको छ। त्यो रेजिस्टर्ड कम्पनी ब्रान्ड लजिक उहाँहरूसँग समन्वय गरेर नेपाल क्रिकेट सङ्घले एनपिएललाई त्यो ब्रान्डिङ, त्यो प्रमोसनल एक्टिभिटिजदेखि लिएर हाम्रो प्रायोजकहरूलाई, टिमहरूलाई कुन कुन ठाउँमा कति कति स्लट दिने, because प्रायोजकहरूले त यति सेकेन्डको यति एड भनौँ न, यो अब एस्टनमा के देखाउने भनौँ न, त्यो सोसियल मिडिया कसरी गर्ने भन्ने क्रममा चाहिँ उहाँहरूको एक्सपर्टिज हामीले प्रयोग गऱ्यौँ। त्यो एक्सपर्टिज किन प्रयोग गऱ्यौँ, because एनपिएललाई स्टार स्पोर्ट्स जस्तो प्लेटफर्ममा हामीले देखाउँदाखेरि त्यसको प्रेजेन्स पनि त ग्लोबल लेभलमा काम गर्ने मान्छेहरूको हुनु पऱ्यो नि त। त्यसैले उहाँहरूलाई चाहिँ हामीले ल्याएर उहाँहरूसँग समन्वय गरेर उहाँहरूको
टिसिएमलाई क्यानले ल्याएको हो कि ब्रान्ड लजिकले ल्याएको हो?
हामीले समन्वय गर्दै हो होइन। हामीले जस्तो उहाँहरूलाई स्ट्राटेजिक एन्ड मार्केटिङ भनेर होइन एउटा हामीले नोटिस निकालेको थियौँ, उहाँलाई अपोइन्ट गऱ्यौँ होइन। त्यसमा पनि के भयो भन्दाखेरि उहाँहरूले चाहिँ अब यो चाहिँ विदेशी कम्पनीसँग सम्झौता के अरे मन्त्रालय र उसको के भन्छ बिना गरियो भन्ने खालको जुन भनियो, त्यति बेला पनि कसैले बिट गरेन होइन, उहाँहरू बिट।
जानकारी बिना
तर हामीले पछि के भन्यो भने अब छोटो समय थियो, उहाँहरूको लोकल कम्पनीसँग हामी काम गर्न सक्छौँ, विदेशी कम्पनीसँग हामी सम्झौता गर्न सक्दैनौँ भनेर हामीले प्रष्ट रूपमा उहाँहरूलाई नै भनिसकेपछि त्यो लोकल कम्पनीकै थ्रु, ब्रान्ड लजिकको थ्रु हामीले नेपाल प्रिमियर लिग आयोजना गरेको।
ब्रान्ड लजिकले उसलाई पे गर्यो।
अब ब्रान्ड लजिक र उनीहरू पनि आन्तरिक हिसाबले उहाँहरूले मिलेर काम गर्नुभयो होइन। अब यो विषयमा कस्तो भन्छ भने हामीले कमर्सियल राइट्स ब्रान्ड लजिकलाई दिइसकेपछि होइन त्यो राइट्स उहाँसँग थियो होइन, उहाँहरूले लाइसेन्स सबलिज what ever गर्नुपर्ने त्यो उहाँको हक अधिकार थियो। तर हामीले के थियो भने हामीलाई नेपाल प्रिमियर लिग आयोजना गरे बापत सर्टेन अमाउन्ट हामीले मापदण्ड राखेको थियो, त्यो मापदण्ड अनुसारको पेमेन्ट हामीले पाउनुपर्ने थियो। त्यो बाहेक त्यो भनौँ न ग्लोबल प्लेटफर्ममा त्यो प्रेजेन्स देखाउनको लागि, त्यो एडभर्टिजमेन्टदेखि लिएर सबै गर्नको लागि चाहिँ उहाँहरूले समन्वय गरेर हामीले पनि उहाँहरूलाई कोअर्डिनेट गराइदियौँ। कोअर्डिनेट गराएर चाहिँ उहाँहरू मिलेर क्रिकेट सङ्घसँग मिलेर काम गरेर हामीले पहिलो संस्करण कम्प्लिट गऱ्यौँ।
अनि एउटा न्युजमा मैले के पनि पढाएको थिएँ भन्दाखेरि जब क्वेसनहरू उठ्न थाल्यो, छानबिनको अख्तियार उजुरी पऱ्यो, त्यसपछि तपाईँहरूले राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवलाई प्रभावमा लिनको लागि उहाँलाई अमेरिका भ्रमण गराउनु भयो, क्यानको खर्चमा उहाँ अमेरिका सैर गर्नुभयो श्रीमतीसहित। त्यति मात्रै नभएर खेलकुद मन्त्रीलाई पनि श्रीमतीसहित मलेसिया घुमाउनु भयो र उहाँहरूको चाहिँ नि त्यो छानबिन प्रभावित गर्ने हिसाबले क्यानको चाहिँ बजेट दुरुपयोग भयो भन्ने समाचार पनि आइरहेछ।
राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव युवा तथा खेलकुद मन्त्रालयको मन्त्रीज्यू हाम्रो अभिभावक हो। अभिभावक सङ्घ संस्थामा नेपाल क्रिकेट सङ्घले त अहिले मात्र होइन, विगतको समयदेखि पत्रकार, गेस्टहरू सबैलाई पठाउने गरेकै छ। उहाँहरू नेपाल प्रिमियर लिग आयोजना हुनुभन्दा धेरै अगाडि नै होइन जानुभएको हो। अब 2024मा नेपाल क्रिकेट सङ्घले या नेपाल क्रिकेट सङ्घबाट को को मान्छेहरू विदेश गए या गएनन् भन्ने क्रममा चाहिँ हामीले हाम्रो भनौँ न अब स्रोत, हाम्रो कोष अनुसार कसलाई पठाउने निर्णय नेपाल क्रिकेट सङ्घको बोर्डले गर्छ। कुनै पनि भनौँ न अब प्रतियोगिता होला या कुनै पनि भनौँ न अब इन्टरनेसनल हाम्रो म्याचेसहरू हुँदाखेरि चाहिँ सदस्य सचिव या मन्त्री जान्छु भन्दाखेरि होइन त्यसमा नाइ भन्नुपर्ने कुनै कारण म देख्दिनँ। अनि त्यही सदस्य सचिव या मन्त्रीज्यू जाने कुरालाई पनि नेपाल क्रिकेट सङ्घले चाहिँ एनपीएलको के भन्छ कुरालाई चाहिँ भनौँ न अब सल्झाउनको लागि प्रयोग गरियो भन्ने कुरा चाहिँ कस्तो भयो भन्दाखेरि यदि आज बाटोमा हामी भनौँ न अब हिँडिराख्दाखेरि अब कुनै एक्सिडेन्ट भएर कोही मान्छे मऱ्यो भने चाहिँ यसको जिम्मेवारी चाहिँ गृह मन्त्रालयले लिनुपर्छ या भनौँ न या त्यो ट्राफिक लाइट राम्रोसँग बलेन भने या न्युज अब गलत छाप्यो भने चाहिँ यसको जिम्मेवारी चाहिँ सञ्चार मन्त्रालयले लिनुपर्छ भन्ने खालको त्यो खालको एउटा एकदमै अनरिलेटेड कुरालाई ठ्याक्क त्यो न्युजलाई सेन्सेसनलाइज गर्नको लागि चाहिँ अब सदस्य सचिवज्यू र मन्त्रीज्यू जानुभयो। क्रिकेट सङ्घ आफ्नो कोषबाट हामीले बोर्डबाट निर्णय गरेर उहाँलाई पठाउने निर्णय गर्यो। त्यो क्रिकेटको लागि जानुभएको थियो, स्पोर्ट्सको लागि उहाँहरू जानुभएको थियो। अब यही कुरालाई पनि एनपीएलको लागि भनेर जुन खालको एउटा भ्रामिक न्युज फैलाइयो, अब यसमा मलाई चाहिँ यसमा यो बाहेक अरू भन्नु केही पनि छैन। किन भन्दाखेरि यो सबै कुराहरूको एकदमै केन्द्रित न्युज आउने निकाल्ने पनि ठ्याक्क त्यो श्रृङ्खलाबद्ध कोर्ट हेरिङको बेला न्युज निकाल्ने, ट्रेडमार्कको बेला न्युज निकाल्ने, के भन्छ क्रिकेट सङ्घको कुनै अब एनपीएलको कुनै दोस्रो संस्करणको काम हुन लाग्छ भने न्युज निकाल्ने, यो सबै चाहिँ एकदमै नियोजित एउटा समूह चाहिँ लागेको छ यो क्रिकेट सङ्घ र एनपीएल बिगार्नको लागि।
जस्तो खेलकुद मन्त्रीलाई चाहिँ मलेसिया लगेर चाहिँ सैर गराएको भए चाहिँ के हो त्यो, के प्रसङ्गमा थियो?
त्यो त उहाँ पहिल्यै हाम्रो अन्डर 19 वर्ल्ड कप भइरहेको थियो, महिला वर्ल्ड कप होइन।
महिला
त्यति बेला मन्त्रीज्यूको त्यति बेला उता जानुपर्ने पनि थियो, कार्यक्रमहरू थियो, अनि वर्ल्ड कप पनि जानु, अब मन्त्री जाँदाखेरि महिला टिम पनि भेट्नुपर्छ भन्ने क्रममा होइन उहाँ त्यति बेला जानुभयो। अनि यो चाहिँ एनपीएलभन्दा धेरै अगाडिको कुरा हो होइन। तर एनपीएलभन्दा अगाडिको कुरालाई एनपीएल सकिएको 4-5 महिनापछि चाहिँ त्यो कुरालाई जोडेर चाहिँ एउटा न्युज चाहिँ बनाइएको हामीले भेट्यौँ।
अब सबभन्दा ठुलो इस्यु बनाइएको भनौँ न, अब तपाईँहरूको क्यानको पदाधिकारीहरूबाट पनि प्रश्न उठाइएको, 6-7 महिना बितिसक्यो एनपीएल भएको, अहिलेसम्म हिसाब किताब सार्वजनिक भएन, क्यानलाई प्रफिट भयो कि लस भयो हामीलाई थाहा छैन, अहिलेसम्म बोर्डमा यो विषयमा अहिलेसम्म कुनै पनि जानकारी आएन भन्ने कुराहरू छ। किन आलटाल गर्नुभएको हिसाब किताब निकाल्नु?
आलटाल गरेको होइन। अब डिसेम्बर 21मा एनपीएल सकियो होइन, त्यसपछि आज टिम ओनर्सहरूले जति लगानी गरेका छन् नि त्यो नेपाली खेलकुदको इतिहासमै यति लगानी कहिले भएकै छैन निजी क्षेत्रबाट।
त्यो क्रममा नेपाल क्रिकेट सङ्घले पनि यो 6 महिनाको बिचमा हामी एनपीएल मात्र भन्नु त बसेनौँ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू थिए, त्यसमा काम गर्नुपर्ने थियो होइन, त्यसलाई भनौँ न एउटा खाका क्रिएट गर्नुपर्ने थियो। नेपाल प्रिमियर लिग क्रिकेट सङ्घ र हाम्रो के भन्छ ओनर्सहरूबिच स्पष्ट रूपमा क्लियर छ, 10 वर्षको सम्झौता छ हाम्रो टिमहरूसँग, कति पैसाहरू उहाँहरूबाट लिनुपर्ने पनि थियो, कति दिनुपर्ने पनि थियो। योभन्दा अगाडिको भनौँ न बोर्ड बैठकमा पनि हामीले प्रष्ट रूपमा के राखिसकेका थियौँ भन्ने कुरामा कि अर्को बोर्ड बैठकमा हामी एनपीएलको सम्पूर्ण विवरण राखेर यसलाई भनौँ न अब प्रस्तुत गर्ने भन्ने क्रममा चाहिँ फेरि यसलाई पनि होइन त्यही सङ्घभित्रकै केही मान्छेहरूले चाहिँ अब होइन यो हिसाब किताब पारदर्शी भएन भनेर जुन उहाँहरूले भनौँ न सामाजिक सञ्जालमा या भनौँ सोसियल मिडिया या अन्तर्वार्ता दिनुभयो, हिसाब किताबको जवाफ त म दिउँला होइन, तर उहाँहरूले चाहिँ कहाँ जवाफ दिनुहुन्छ होला यदि जवाफ दिनुपर्ने हो भने? किन भन्दाखेरि योभन्दा अगाडि त उहाँहरू पनि ठाउँमा हुनुहुन्थ्यो नि त होइन, त्यो ठाउँमा आजको दिनसम्म पनि न कति त न माइन्युट भेटिएको छ, 2 पानाको प्रतिवेदन पेस गरिएको छ, कन्ट्र्याक्ट केही पनि छैन होइन। त्यसैले जवाफ यदि मागिन्छ भने जवाफ दिन पनि सक्नु पर्यो। नेपाल क्रिकेट सङ्घले दिएको जिम्मेवारी गभर्निङ काउन्सिललाई, त्यो गभर्निङ काउन्सिल स्पष्ट छ, हामी जवाफ दिने ठाउँ जवाफ पनि दिन्छौँ। तर त्यो आन्तरिक हिसाबमा मैले अघि पनि भने नि, त्यो 8 जनाको हस्ताक्षर क्रममा कति हस्ताक्षर गर्दा थाहा पनि थिएन कि त्यो हस्ताक्षर के को लागि प्रयोग भएको भनेर पठाइदियो भनेर पठाएर पठाइयो। आन्तरिक डकुमेन्टलाई पनि आफैले अब I could be wrong but सार्वजनिक गरेर एउटा पत्रिकामा या एउटा न्युज पोर्टलबाट सेन्सेसनलाइज गरियो। अनि न्युज कुन पोर्टलबाट कसरी आउँछ भन्ने क्रममा पनि उहाँहरूको चाहिँ एउटा नियोजित एउटा प्लानिङ चाहिँ देखिएको छ। त्यसैले हिसाब किताबको रूपमा हामी स्पष्ट छौँ। क्रिकेट सङ्घले जति प्रायोजकबाट लिनुपर्ने, कमर्सियल पार्टनरबाट लिनुपर्ने, टिमबाट लिनुपर्ने त्यो आन्तरिक सबै कुरा हामीले गरिसकेका छौँ। त्यो त बोर्ड बैठकमा बसेर छलफल गर्ने विषय थियो, बोर्ड बैठकमा बसेर छलफल हुन्छ पनि। तर यसलाई पनि अब हिसाब किताब बुझाइन भनेर 6 महिना किन लाग्यो भन्ने क्रममा मैले भने नि, हाम्रो जनवरी टु जुन 6 मन्थ्सको हाम्रो 6 मन्थ्समा हामीले एउटा रिभ्यू पिरियड राखेको थियो। अहिले त्यो रिभ्यू पिरियडमा चाहिँ त्यो बोर्ड बैठकमा के भनिएको थियो भने यो जुनमा चाहिँ हामी होइन यसलाई हाम्रो कर्मचारीहरूको कन्ट्र्याक्ट पनि सकिन्छ, प्लेयर्सहरूको कन्ट्र्याक्ट पनि रिभ्यू गर्नुपर्नेछ। त्यो रिभ्यू गर्ने क्रममा चाहिँ त्यो रिभ्यू सकिसकेपछि होइन यसलाई चाहिँ अनि अब बोर्ड मिटिङ राखेर यसलाई कम्प्लिट गर्ने। यही बिचमा अहिले हाम्रो आइसिसीको एजिएमहरू पनि आइरहेको छ, एसिसीको एजिएमहरू यही टाइममा आएको भएर ठिक छ, यसलाई ठ्याक्क असार मसान्त पनि हुँदैछ, हाम्रो आर्थिक वर्षको क्लोजिङ पनि गर्ने, त्यो सँगसँगै एनपिएलको सम्पूर्ण हिस्सा राख्ने भनेर हामीले यसलाई प्रष्ट रूपमा सबैलाई भनि पनि सकेका छौँ। तर अब विवादित गर्नको लागि अब हामीलाई थाहा भएन होइन, हामीलाई केही पनि थाहा हुँदैन भन्ने खालको जुन भ्रामिक न्युजहरू राखियो, नेपाल क्रिकेट सङ्घको क्यालेन्डरमा राखिएको छ कुन समयमा कुन टिममा कुन टुर जान्छ हो, कति टुरहरू हामीले चाहेर नचाहेर गर्न सकेको, तर क्रिकेट सङ्घको क्यालेन्डरै बनाएको छ होइन, हामीलाई केही पनि थाहा हुँदैन होइन के भन्ने कुरामा चाहिँ थाहा हुनुपर्ने कुरा होइन र थाहा नहुनुपर्ने कुरालाई चाहिँ एउटा केन्द्रित बनाएर बोर्ड बैठक ढिलो गराइयो भन्ने खालको फेरि भ्रामिक कुरा फैलाएर नेपाल क्रिकेट सङ्घको अध्यक्ष, सचिव, कोषाध्यक्ष हामी सबैजना बसेर अध्यक्षज्यूलाई क्लियरली भनेको छौँ। यो एउटा मैले त इनफ्याक्ट बोर्ड बैठक अहिले होइन योभन्दा अगाडि राखौँ पनि भनेको थिएँ, तर यसमा टिम्सहरूलाई पनि अलिकति उहाँहरूको आर्थिक जुन भार छ उहाँहरूको पनि क्लोजिङहरू गर्नुपर्नेछ। अनि त्यो क्लोजिङ टिमहरूले लगानी गरेको नेपाल क्रिकेटप्रतिको एउटा भनौँ न त्यो उहाँहरूको सपोर्टलाई पनि हामीले होइन सपोर्ट गर्दै प्लस क्रिकेटसँगै आफ्नो रिभ्यू र प्रिभ्यू गर्ने 6 मन्थ्सको म्यान्डेट राखेर चाहिँ ठ्याक्क हामीले योभन्दा अगाडिको 2.5-3 महिना अगाडिको बैठकपछि यसमा गर्ने भन्दा भन्दै पनि बोर्ड बैठक भएन भनेर जुन भ्रम फैलाएको छ, यसमा सायद ती हस्ताक्षरकर्ताहरूले बोर्ड बैठकमा आफ्नो कुरा राख्नुहुन्छ होला होइन कि हस्ताक्षर के को लागि गरिएको थियो भनेर। जहाँसम्म मलाई थाहा छ कतिलाई त हस्ताक्षर आफूले गरेको भन्ने कुरामा के को लागि गरेको भन्ने कुरा पनि उहाँहरूले चाहिँ यो गलत प्रयोग भनेर उहाँहरूले स्पष्ट रूपमा पनि भन्नुभएको छ।
कहिले बस्दैछ त बोर्ड बैठक?
अब आइसिसीको एजिएममा हामी जाँदैछौँ होइन, त्यो सके लगतै बस्ने कुरा छ।
ए महिना बस्छ?
यस, यही महिना बस्छ।
त्यसमा सबै हिसाब किताब प्रस्तुत गर्नुहुन्छ?
एब्सोल्युटली, हिसाब किताब प्रष्टै छ होइन। तर फेरि के हो भन्दाखेरि हिसाब किताबमा पनि अहिले यो जुन यो एनपिएललाई लिएर जुन भनौँ न यो एउटा भ्रम फैलाउने काम गरियो, सायद अब त्यही हिसाब किताबबाट पनि उहाँहरू त्यसलाई पनि फेरि त्यही हो, उहाँहरूको प्रोसेस मैले पनि बुझिसकेको छु कि उहाँहरू फेरि हिसाब किताब लिनुहुन्छ अनि कुन बुदामा गएर चाहिँ अख्तियारमा उजुरी हाल्न मिल्छ भनेर उहाँहरू लाग्नुहुन्छ, त्यही बुदालाई अख्तियारमा उजुरी गर्नुहुन्छ, अख्तियारले मन्त्रालय जान्छ, मन्त्रालयले परिषद पठाउँछ, पत्र पठाउँछ, फेरि हामी गएर जवाब दिन्छौँ जुन हामी क्लियर छौँ। त्यसैले यो सबै कुराको जवाफ यदि मागिराख्दाखेरि आफूले दिनुपर्ने जवाफ कहाँ छ भन्ने कुरो ध्यान चाहिँ सायद
टेन्टेटिभ के छ त? जस्तो तपाईँहरूको हिसाब किताब त अब भइसक्यो होला, एनपिएलको पहिलो संस्करणमा क्यान कति नाफामा छ अथवा घाटामा छ, के छ?
अब आज म एउटा भनौँ न, अब हजुरको एउटा न्युज पोर्टलमा छु होइन, अब यो न्युज पोर्टल चाहिँ देशभरि विभिन्न न्युज पोर्टलहरू छन्। सो हाम्रो बोर्ड बैठकपछि हामी राखौँला होइन, हाम्रो नेपाल क्रिकेट सङ्घले एनपीएल आयोजना गरेर के के भयो त प्रोजेक्टमा। त्यसैले यो कुराहरू अब एउटा इन्स्टिट्युसनल हायरार्कीमा इन्स्टिट्युसनलको एउटा मर्यादा क्रम हुन्छ। त्यसैले बोर्ड बैठकपछि हामी स्पष्ट रूपमा नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग आयोजना गरेर यो गर्यो, हामी दोस्रो संस्करणमा यो गर्दैछौँ र नेपाल क्रिकेट सङ्घ र एनपीएल चाहिँ यसरी अगाडि बढ्दैछ र हामी स्पष्ट रूपमा सबैमा राख्नेछौँ। ठ्याक्कै यही भनेर
नेपाल क्रिकेट सङ्घ पहिलो संस्करणमा लसमा त छैन, त्यति भन्न सक्नुहुन्छ?
Yes, I mean we are not at loss.
That is great, किनभने पहिलो संस्करण हो नि त।
हजुर।
पहिलो संस्करणको जुन अब तपाईँको फ्रेन्चाइजले खेलाडीहरूलाई दिनुपर्ने पैसा, क्यानले फ्रेन्चाइजलाई दिनुपर्ने पैसा अथवा कमर्सियल राइट्सको पैसा अथवा स्पोन्सरसिपको पैसा, त्यो सबै फरफार भइसकेको छ कि केही बाँकी छ?
All clear. अब त्यो हाम्रो अलिअलि पैसाहरू हाम्रो टिम्सहरूबाट आउनु बाँकी छ होइन।
सबै क्लियर।
त्यो टिम्सहरूसँग आन्तरिक रूपमा अब टिम र क्यान बिच सहमति सहकार्य भइसकेको छ।
समाचारमा त यो पुरस्कारको रकम पनि
एक्ज्याक्टली, जस्तो नेपाल प्रिमियर लिग जित्यो कसले? जनकपुर बोल्ट्स होइन, फाइनल सुदूरपश्चिम रोयल्स थियो होइन। सो जनकपुर बोल्ट्स र क्रिकेट सङ्घ बिच 10 वर्षको सम्झौता छ। त्यो 10 वर्षमा पहिलो संस्करणमा जनकपुर बोल्ट्स लगायत अरू 8वटा 7वटा फ्रेन्चाइज लगायत सबैसँग हामी मल्टिपल मिटिङ्स गरेर त्यो क्ल्यारिटी भइसकेको छ कि हामीले दिनुपर्ने पैसा, हामीले लिनुपर्ने पैसाको एउटा भनौँ न एउटा स्ट्रक्चर त छ नि त। Because Janakpur बोल्ट्सले I think 2 crore 5 lakh तिरेर एनपिएल टिमको ओनरसिप लिनुभएको हो। त्यसपछि जनकपुर बोल्ट्सले प्रतियोगिता जित्यो भने उहाँले सर्टेन अमाउन्ट हामीले घोषणै गरेका छौँ। त्यसैले आन्तरिक हिसाब किताब सबै सेटल छ। तर जनकपुर बोल्ट्समा के भने विजेता टिमले पैसा पाएनन्, क्रिकेट सङ्घले हिसाब लुकायो। क्रिकेट एनपिएलको हिसाब हामी जति जवाबदाही बोर्डप्रति त्यत्तिकै जवाबदाही त्यो 8वटा टिम ओनरसँग नै छौँ नि त। आज 8वटा लगानीकर्ताहरूले आफ्नो निजी लगानी क्रिकेटप्रति गर्दाखेरि त त्यो जवाफ त हिसाब हामीले बोर्ड सँगसँगै हाम्रो ओनर्सहरूलाई पनि देखाउनु पर्ने छ नि त। त्यसैले
मैले अघि सोधेको पुरस्कार रकम दिएन भन्ने आरोप चाहिँ सत्य होइन?
त्यो यस्तो हो नि त, पुरस्कार रकमको लागि पनि त एउटा प्रोसेस होला नि त। हामीले सायद जनकपुर बोर्डसँग हामी पैसा लिनुपर्ने बाँकी छ कि होइन, जुन हामीले उहाँहरूसँग लिइसकेपछि त्यही हिसाबले उहाँहरूलाई हामीले हजुर, होइन, हाम्रो सर्टेन अमाउन्ट आउन बाँकी छ टिम्सहरूबाट, पर त्यो क्रिकेटसँग आन्तरिक विषय भयो।
हिसाब मिलान हुन बाँकी छ। हिसाब मिलान हुन बाँकी छ, लिनुपर्ने र दिनुपर्ने
किन भन्दाखेरि यो एउटा मात्र संस्करणलाई उहाँ जोडिनु भएको होइन नि त, होइन? त्यो 10औँ वर्षसम्म जोडिने अवस्थामा चाहिँ हामीले पनि एउटा कुरा चाहिँ टिम्सहरूलाई अलिकति लेभरेज के दिएका छौँ क्रिकेटसँग। इमेजिन गरौँ आज एउटा लगानीकर्ताले मिनिमम 5-6 करोड लगानी गरेको हो भने त उहाँहरूलाई पनि त त्यो पैसा कलेक्ट गर्न होइन, जहिले पनि के हुन्छ, कुनै पनि संस्थामा स्पोन्सरसिप पैसा उठाउन गाह्रो हो क्या होइन। त्यो पैसा उठाउन गाह्रो क्रममा उहाँहरूलाई पनि आफ्नो स्पोन्सर पैसा उठाउन गाह्रो भएको छ, सबै फ्रेन्चाइजले गाह्रो भएको, धेरै जसो फ्रेन्चाइजले क्लियर पनि गरिसक्नु भएको छ। दुई चारवटा फ्रेन्चाइजको हिसाब जुन बाँकी छ त्यसमा हामी इन्स्टिट्युसनली उहाँलाई बसेर सम्झाएर यसलाई हामीले इन्टरनली सब क्लोज गरिसकेका छौँ। तर प्राइज मनी बाँडिएन होइन, अब यो के भन्छ कमर्सियल बाँडिएन भन्ने खालको न्युज अगेन यसलाई क्रिकेट सङ्घलाई र एनपिएललाई बदनाम गर्नलाई यो प्रयोग गरिएको अर्को एउटा भनौँ न टुल हो।
ब्रान्ड लजिकसँगको क्लियर भइसक्यो।
यस,
स्पोन्सर, मेन स्पोन्सर सिद्धार्थ ब्याङ्कसँगको क्लियर छ।
हजुर,
त्यसपछि बाँकी भनेको अब फ्रेन्चाइजहरूबाट अलिकति पैसा आउन मात्रै बाँकी भयो।
हजुर, फ्रेन्चाइजबाट आउनु बाँकी। नेपाल क्रिकेट सङ्घले सबै फ्रेन्चाइजको कम्प्लिट हिसाब किताब आएपछि त्यसलाई माइनोटिङ गरेर अनि नेपाल क्रिकेट सङ्घले कमर्सियल राइट्स र टिकटिङ राइट्सबाट जति कमाएको छ त्यसको हामीले टिम्सहरूलाई बाँड्नुपर्ने त्यो बाँकी छ।
अब यो लेखा परीक्षण चाहिँ भएको छैन होला तपाईँहरूको होइन? यो जुन खर्च, आम्दानी खर्चको जुन पहिलो संस्करणको
होइन, त्यो त हामीले फाइनेन्सियली हाम्रो सबै फाइनेन्सियल सिएफओ लगायत सबै राखेर होइन एउटा खाका क्लियर भइसकेको छ। मैले भने खालि त्यो लिनुपर्ने र दिनुपर्ने होइन अलिअलि बाँकी छ, त्यसलाई खालि अब फाइनली हामीले त्यसलाई सेटल गर्नुपर्ने छ।
अनि अब क्यानको लागि त फाइदाजनक भयो आर्थिक रूपमा, तर जो 8वटा फ्रेन्चाइजहरू छन् तपाईँले भने जस्तो 6-7 करोड लगानी गरेका छन्, उनीहरू त ठुलो घाटामा देखिन्छन्। अब हामीले एनपिएलको सस्टेनेबिलिटीको कुरा गर्दाखेरि तपाईँले यसलाई कसरी कन्टिन्युटी दिन सकिन्छ भन्ने सबभन्दा ठुलो च्यालेन्ज त त्यो हो नि त। हामीले पहिलो संस्करण त गऱ्यौँ, सबैले महत्त्वाकाङ्क्षी भएर पैसा लगानी पनि गरे, तर उनीहरूले कहिलेसम्म लगानी मात्रै त गर्न सक्दैनन्, उनीहरू बेनिफिट पनि खोज्छन्। अब दोस्रो संस्करणमा पनि फेरि 6-7 करोड लगानी गर्नुपर्ने होला। अब फ्रेन्चाइजहरू कसरी सस्टेन हुन्छन् त्यसको चाहिँ नि ओभरभ्यू के छ तपाईँको?
अब फ्रेन्चाइजहरूले हामीले जुन 10 वर्षको सम्झौता गर्ने क्रममा या उहाँहरू सुरुमा जोडिने जोडिसकेपछि उहाँहरूलाई हामीले एउटा खाका बनाएर दिएका छौँ कि पहिलो संस्करणमा यहाँले यति खर्च गर्नुपर्छ, त्यसको दोस्रो तेस्रो संस्करण आउन्जेलसम्ममा हामीले क्लियरली उहाँलाई भनेको छौँ कि यहाँ अब यदि पहिलो संस्करणबाट घाटा र नाफा हेर्ने हो भने चाहिँ यहाँहरू नआउनु होला भनेर हामीले क्लियरली भनिदिएका छौँ। यसको एउटा रोड म्याप छ। यो 10 वर्षको भनौँ न एउटा कन्ट्र्याक्टमा टिमहरूसँगको फर्स्ट 2-3 इयर्समा सम्पूर्ण फ्रेन्चाइजहरूलाई हामीले क्लियरली भनेको छौँ यहाँले मिनिमम पनि 15 करोड त खर्च गर्नै पर्छ। अब त्यसको रिटर्न भनेको के हो भन्दाखेरि आज
एउटा फ्रेन्चाइजले 15 करोड?
होइन, एउटा फ्रेन्चाइजको 3 वर्षसम्ममा लगभग 5 करोड त मिनिमम लगानी गरिरहेको छ।
3 वर्षमा
सो हामीले के भन्यो भने यो 3 वर्षमा यहाँले 15 करोड एउटा फ्रेन्चाइजले लगानी गर्दै हुनुहुन्छ मिनिमम, कसैको बढी भएको छ कसैको थोरै भएको छ भने त्यसको आरओआई के हो त भन्ने क्रममा चाहिँ आज नेपाल क्रिकेट सङ्घको कमर्सियल भ्याल्यु एउटा एक्स अमाउन्ट छ, यो कमर्सियल भ्यालु बढ्दैछ। त्यसपछि हामी टिकेटिङ अब फ्लडलाइट जडान हुँदैछ होइन, फ्लडलाइट जडान भइसके यसको त्यो टिकट रेभेन्यूबाट एक्स अमाउन्ट उठ्दैछ। त्यसपछि अहिले नै यो नेपाल प्रिमियर लिगको ओनर्सहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सम्पूर्ण क्रिकेटलाई माया गर्ने, क्रिकेटमा अब भविष्य छ भन्ने खालको लगानीकर्ताहरूले चाहिँ 10%, 5%, 20% सेयरसम्म होइन मागिराख्नु भएको छ। जुन डिमान्ड एउटा बढेको छ त्यो डिमान्डमा अहिले यदि एउटा भनौँ न फ्रेन्चाइजले 10-10% मात्र कुनै पनि फ्रेन्चाइजले बेच्ने हो भने उहाँको पहिलो वर्षको लगानी त त्यहीँबाट पनि आउने देखिएको छ। भनेको ओभरअल फ्रेन्चाइज मोडलमा एउटा नेपाल क्रिकेट सङ्घले आयोजना गरेर कमर्सियली हामी यसको भल्युम बढाउँदैछौँ। त्यो भल्युम बढाइसकेपछि क्रिकेट सङ्घले जति कमाउँछ त्यसको 50% हामी हाम्रो 8वटा टिमलाई बाँड्ने भन्ने हामीले प्रष्ट रूपमा कन्ट्र्याक्टमा उल्लेख गरिसकेका छौँ। त्यो गरिसकेपछि जब उहाँहरूले बसेर यो 10 वर्षको ग्राफ हेर्दाखेरि हामी तेस्रो चौथो संस्करणमा पुगुन्जेलसम्ममा हाम्रो टिकट सेल्सबाट उठ्ने रेभेन्यू, हाम्रो ग्लोबल मिडिया राइट्सबाट उठ्ने रेभेन्यू होइन, त्यसपछि हाम्रो लोकल सोर्सेसबाट उठ्ने रेभेन्यू, मेबी भनौँ न अब स्थानीय तहमा पनि हामीले यो जुन फ्रेन्चाइज मोडलमा अगाडि बढ्दाखेरि भोलि टिम्सहरूले विराटनगरमा विराटनगर किङ्सको सबैले भनौँ न जर्सी किन्न थाल्यो भने होइन, पोखरामा, लुम्बिनीमा, सुदूरपश्चिममा भन्ने खालको त्यो कल्चरल एस्पेक्टबाट पनि आज त्यो ब्रान्ड आइडेन्टिटी क्रिएसनमा हामी अगाडि बढ्छौँ। अहिलेलाई यो लगानी हो। कुनै पनि बिजनेसमा पहिलो वर्षमै लगानी गर्न साथ नाफा भने कमै बिजनेसमा हुन्छ होला, तर आज एनपिएलमा नेपाल क्रिकेट सङ्घलाई यस हामीले धेरै मेहनत गरेर एकदम कठिन परिस्थितिमा हामीले एनपिएल आयोजना गऱ्यौँ। त्यो आयोजना गरिसकेपछि आज हामीलाई एउटा स्ट्रक्चर क्रिएट भएको छ कि यो स्ट्रक्चरलाई अब एम्प्लिफाई गर्ने हो भने यो कमर्सियल भ्याल्यु 2-3 टाइम्स अब बढ्नेवाला छ। त्यसमा हाम्रो टिमहरूले पनि गरेको लगानी चाहिँ नेपाल क्रिकेटको ब्रान्ड, नेपाल क्रिकेटको फ्युचर देखेर नै हो। त्यसैले उहाँहरूलाई स्पष्ट रूपमा उहाँहरूको आरओआई हामीले बुझाइसकेका छौँ। यो आरओआई बुझाइसक्दाखेरि उहाँहरू कोही पनि आजको भोलि नै म पैसा लिइहाल्छु भनेर आउनुभएको होइन। त्यसैले यो टिमहरूलाई घाटा भयो, क्यानलाई नाफा भयो भन्ने कुरा चाहिँ होइन। क्यानको जति पनि नाफा छ त्यो नाफा भनेको 50% एनपिएल आयोजना गरेपछि त्यो टिमहरूकै हो। त्यसैले यो मोडलमा हामी अगाडि बढ्दाखेरि चाहिँ at a period of time हाम्रो टिम्सहरू अहिले नै भनौँ न उहाँहरूको यति धेरै डिमान्ड भएको छ र आशा गरौँ कि अब यो इन्भेस्टमेन्ट जुन उहाँहरूले गर्नुभएको छ यसको रिटर्न प्रोसेसमा चाहिँ वर्ल्ड स्पोर्ट्सकै ट्रेन्ड हेर्ने भने लगानीकर्ताहरूको सेयरहरू भनौँ न उहाँहरूले बेच्न सक्नुहुनेछ या ठुलो इन्भेस्टर ल्याएर भनौँ न यसमा जोड्न सक्नुहुनेछ। इन्टरनेसनल फ्रेन्चाइजहरूले हामीलाई रिच आउट गर्नुभएको छ कि हामी पनि एनपिएलमा हाम्रो टिमहरूसँग जोडेर भनौँ न काम गर्न खोजिरहेको छ भनेर। सो यी सब कुराहरू जोड्दाखेरि आज भनौँ न imagine all of a sudden I don't know 2 years 3 years down the line एउटा मल्टाइ बिलियन इन्डस्ट्रीले होइन हामी एनपिएलमा लगानी गर्छु भने त्यसको फाइदा कसलाई हुन्छ त? त्यो क्रिकेट सङ्घलाई मात्र होइन, टिमहरूलाई मात्र होइन, देशलाई मात्र हुन्छ। आज नेपाल प्रिमियर लिग आयोजना भएर हामीले राज्यलाई, हामीले र टिमहरूको ट्याक्सको अमाउन्ट मात्र पे गर्नु बिट्विन 10 to 15 crores त हामीले ट्याक्स पे गरेका छौँ राज्यलाई। भनेको ती 10-12 करोडमा त सायद कति खेल संस्थाहरूको त वार्षिक बजेटै भनौँ त्यति पनि छैन। त्यसैले एनपिएल आयोजना गर्नुको मुख्य उद्देश्य कन्ट्रीको क्रिकेटलाई एउटा स्ट्रङ सपोर्ट दिने। हाम्रो ओनर्सहरूले हामीलाई एकदमै माया गर्नुभएको छ, विश्वास देखाउनु भएको छ। यो विश्वासलाई पछि गएर उहाँले गरेको लगानीको पनि रिटर्न आउने एउटा मोडल चाहिँ हामीले उहाँहरूलाई बुझाइसकेका छौँ।
हामी लोकल मार्केटमा मात्रै डिपेन्ड हुन सक्छौँ र जस्तो यसलाई चाहिँ इन्टरनेसनल ब्रान्डहरूलाई हामीले आकर्षित गर्ने खालको कुनै खालको रोडम्याप छ,
त्यसैले त स्टार स्पोर्ट्स चाहियो, त्यसैले त हाम्रो ग्लोबल प्रेजेन्स चाहियो होइन, त्यसैले त हामी अहिले लगानी गर्दैछौँ।
सम्भावना छ दोस्रो संस्करणमा त्यो।
यो लगानी मैले भने नि, यो नेपाल क्रिकेट सङ्घले अहिले गरेको लगानीको रिजल्ट एउटा समयकालमा आउँछ। अब लगानी पनि नगर्ने अनि मलाई फ्रीमा देखाइदियो भनेर त इन्टरनेसनल मार्केट प्र्याक्टिस छैन। सो त्यो लगानी पनि हामीले वर्ल्ड लेभलको भन्दा एकदम मिनिमल लेभलमै गरेका छौँ। किन भन्दाखेरि त्यो भ्याल्यु हामीले क्रिएट गरेका छौँ, त्यो कन्भिन्स गर्न हामी अहिले सक्सेसफुल भएका छौँ। त्यसैले ओभरअल पर्सपेक्टिभ हेर्दाखेरि the dynamics and economics of Nepal Premier League or CAN is growing upwards। तर यो अपवर्ड्स हुने क्रममा चाहिँ हामी अहिले धेरै एक्साइटेड पनि हुनु भएन। हामी भर्खरै पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण आउँदैछ। त्यसले गर्दा यसलाई ग्रो हुन दिनु पर्यो। यो भर्खर उम्रिँदै गरेको एउटा बिउ भर्खर रोपिएको छ। अब बिउलाई अब भोलि गएर यो बोट बन्ने हो कि रुख बन्ने हो कि यो अब देशलाई नै ढाक्ने छारी बन्ने हो भनौँ न, त्यसको लागि चाहिँ हामी अहिलेदेखि नै सबैजना मिलेर नै काम गर्नुपर्छ। र यसको जिम्मेवारी नेपाल क्रिकेट सङ्घ मात्र होइन कि सबैले लिनुपर्छ। 8वटा टिम, नेपाल क्रिकेट सङ्घ, राकेप, युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकार सबैले लिँदाखेरि मलाई लाग्छ भोलि गएर खेलकुद क्षेत्र पनि एउटा प्रायोरिटी छ भन्ने कुराको भनौँ न एउटा सन्देश चाहिँ मलाई लाग्छ पोहोर साल एनपिएलले दियो।
फ्रेन्चाइजहरू छटपटाउन थालिसकेका त छैन नि, के महसुस हुनुभएको छ?
Absolutely not. कति ठाउँमा चाहिँ एनपिएलको सेयरहरू या टिमहरू बेच्दैछन् भन्ने खालको न्युजहरू पनि फैलाइयो होइन।
आएको थियो कर्णाली।
हाम्रो ओनर्सहरू सबैजना होइन सँग हामी समन्वय गर्दाखेरि उहाँहरू स्पष्ट हुनुहुन्छ, टिमले आन्तरिक सेयर भनौँ न बेचबिचान गर्ने हो भने पनि उहाँहरूले क्रिकेट सङ्घसँग समन्वय गर्नु नै पर्नेछ त्यो विषयमा पनि।
अब एनपिएलको दोस्रो संस्करणको लागि अब फ्यानहरू त एकदमै प्रतीक्षामा छन् होइन। अब क्यानको चाहिँ नि माइन्डसेट के छ, जस्तो तपाईँको पहिलो संस्करणमा जुन कन्ट्रोभर्सीहरू अलिकति निम्त्याइयो त्यसले गर्दाखेरि दोस्रो संस्करणलाई कतिको इफेक्ट गर्ला, अनि हामीले पहिलो संस्करणकै लेभलमा गर्न सक्छौँ अथवा त्योभन्दा माथिल्लो अझ माथिल्लो स्तरमा जाला, इन्टरनेसनल प्लेयरहरूको कस्तो खालको चाहिँ नि प्रतिनिधित्व होला, के छ तपाईँको यसमा?
अब दोस्रो संस्करणलाई अड्काउन खोजियो 100%, there is no doubt। तर अब हामी क्रिकेट सङ्घ यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा एकबद्ध छौँ। हाम्रो फ्रेन्चाइजहरू हुनुहुन्छ। दोस्रो season obviously under flood lights होइन, त्यो ह्युजै हुन्छ। नेपाली क्रिकेटलाई फेरि पनि वर्ल्ड क्रिकेट सामु प्रस्तुत गर्नुपर्नेछ। यही वर्ष हामी वेस्ट इन्डिजसँग पनि खेल्दैछौँ। त्यो वेस्ट इन्डिजसँगको सिरिजले पनि प्लस भविष्यमा अब त्यो स्टेडियम लाइट्स हुँदाखेरि अब हामीले टेस्ट कन्ट्रीलाई बोलाउने अब आधारहरू पनि हामी क्रिएट हुँदैछ। अब एनपिएलमा हामी जति कमर्सियल्स हामीले भनौँ न पोहोर साल जुन हामीले रेज गऱ्यौँ त्योभन्दा त अब योपालि त सायद 2 गुणा 3 गुणा बढ्ने क्रममै छ। त्यसैले अब बाधाहरू अडचनहरू आइरहेको छन्। अब सङ्घ संस्थामा भइसकेपछि र कुनै पनि कुरा अगाडि बढ्ने क्रममा चाहिँ कहिलेकाहीँ अलिकति बम्सहरू आउनु स्वाभाविक पनि हो। तर यो बम्सहरूलाई होइन हामीले निहाल्दै यिनीहरूलाई पार गर्दै होइन, अब यदि बिगार्न खोज्ने मान्छेहरू छन् भने तिनीहरूलाई पन्छ्याउँदै होइन, बनाउन खोज्ने मान्छेहरू जोड्दै, किनकि अहिले बनाउने मान्छेहरू धेरै छन्, बिगार्नेहरू पनि छन्, तर बनाउनेको सङ्ख्या धेरै छ अहिले। त्यसैले सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ दोस्रो संस्करण आयोजनाको प्रक्रिया हामीले सुरुवात गरिसकेका छौँ होइन। रिटर्न रिलिजको प्रोसेस सकिया छ अहिले। अब चाँडै नै अक्सनको लोकल अक्सन हुन्छ। विदेशी खेलाडीहरू को आउने के आउने भन्ने क्रममा टिमहरू लागिराख्नु भएकै छ। अब मितिको पनि हामी घोषणा, अब यो त हेर्नुहोस्, अब if you pay for them they will come होइन।
पोहोरको भन्दा कमजोर त अवश्य हुँदैन, अझ त्योभन्दा
अब त्यसको लागि पनि त अब त्यो लगानी फेरि टिम ओनर आफ्नै हो होइन।
ओनरको कुरा हो।
त्यसैले तर यो सबै कुरा जोडेर चाहिँ टिम ओनर्सहरू प्रष्ट हुनुहुन्छ, नेपाल क्रिकेट सङ्घ प्रष्ट छ। हामी एनपिएलको दोस्रो संस्करणलाई भव्य बनाउन र स्पेसली हाम्रो दर्शकहरूको लागि पनि अब सरप्राइजिङ फ्याक्टर्सहरू चाहिँ अहिले भन्ने भन्दा जब उहाँहरू आउनुहुन्छ, लास्ट इयर एनपिएलको धेरै सरप्राइज एलिमेन्ट्सहरू थियो। त्यसैले यो वर्ष पनि हामीले सकेसम्म त्यो एउटा एन्टरटेनमेन्ट प्याकेज लिएर हाम्रो देशभित्रका विदेशमा हुनुभएका नेपाली लगायत सम्पूर्ण क्रिकेट समर्थकहरूलाई हामी प्रस्तुत हुने नै छौँ।
एनपिएल समयमै हुन्छ र पोहोरभन्दा अझ भव्य हुन्छ भन्न सकियो।
सोच, विचार, सङ्कल्प त्यही छ र गर्नु पनि पर्नेछ र हामी मिलेर गर्छौँ पनि।
अब क्यानमा तपाईँ आइसकेपछि अब क्रिकेटमा धेरै चेन्जहरू आएको छ होइन, एउटा एनपिएल मात्रै नभएर नेपालको इन्टरनेसनल क्रिकेटको इन्टरनेसनल लेभलमा हामी चाहिँ हाम्रो प्रेजेन्स होइन, हाम्रो खेलाडीहरूको एउटा स्तर सबै कुरामा चाहिँ एउटा हरेक फ्यानले महसुस गर्न सक्ने गरी सुधारहरू भएको छ। त्यसमा सबै फ्यानहरूले चाहिँ तपाईँकै बढी भूमिका देखिरहेका छन् र तपाईँले त्यसमा पर्याप्त मेहनत गरेको डे वानदेखि नै देखिन्छ। यसका बावजुद पनि जुन चाहिँ कन्ट्रोभर्सीहरू आउँछन्, सिधै भ्रष्टाचारमै मुछिन्छ, त्यसले तपाईँलाई व्यक्तिगत रूपमा मानसिक रूपमा त्यसलाई कतिको दुःख लाग्छ, के महसुस गर्नुहुन्छ?
म चाहिँ यसरी कसरी हेर्छु भन्दाखेरि यो जति पनि कामहरू भएका छन् यो नेपाल क्रिकेट सङ्घले गरेको काम हो। म as a former cricket player, अब म त क्रिकेट खेलेर आएको हो नि त सङ्घमा होइन, त्यसले म्यानेजमेन्टको दोस्रो वर्षमा प्रवेश गर्दैछु।
सिक्नुपर्ने धेरै छ। अनि क्रिकेट खेल्दाखेरि पनि सिक्दै सिक्दै हाम्रो जेनेरेसन एउटा स्टेजसम्म पुग्यो हो। त्यसैले अब यो बिचमा अब क्रिकेटलाई एउटा भनौँ न बाटो दिनुपर्छ या गन्तव्यमा लानुपर्छ भन्ने क्रममा नेपाल क्रिकेट सङ्घका अधिकांश मान्छेहरू क्लियर हुनुहुन्छ, जिल्ला प्रदेश क्लियर हुनुहुन्छ। एनपिएल आयोजना हुँदाखेरि हाम्रो सम्पूर्ण अलमोस्ट सबै बोर्ड मेम्बर चाहिँ त्यही ग्राउन्डमा खटिएर सबैको प्रमुख भूमिकाले गर्दा एनपिएल सक्सेसफुल भयो नि त, होइन? त्यसैले एउटा व्यक्तिले मात्र गर्दा यो भएको पनि होइन। आलोचना खेल्दाखेरि पनि अब हार्दाखेरि जवाफदाही हुनुपर्ने थियो, अब as a player, as a captain. जित्दाखेरि क्रेडिट कसले पाउने हो भने देशले क्रेडिट पाउने हो, टिमले पाउने हो। त्यसैले अहिले म प्रति केन्द्रित गरेर जुन आलोचनाहरू गरिएको छ, यो आलोचनाहरू के को लागि र कसको लागि भन्ने हो, होइन? म त नेपाल क्रिकेटमा आफ्नो जीवनको 80% भन्दा बढी समय, होइन, यही फिल्डमा मैले बिताइसकेँ। त्यही यही फिल्डमा आएर काम गरेर सङ्घलाई एउटा भनौँ न अब खेलकुदको मात्र नभइकन देशकै सबभन्दा सर्वोत्कृष्ट सङ्गठन बनाउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत एउटा सोच र विचार हो। यही क्रममा अहिले जति पनि काम भएका छन् यो नेपाल क्रिकेट सङ्घले गरेको काम हो। त्यसैले यो कामको निरन्तरता हुनैपर्छ। सङ्घभित्रको आन्तरिक विवाद जुनै पनि सङ्घमा हुन्छ, त्यो आन्तरिक विवाद हामी भित्रै बसेर सल्भ गर्छौँ। मन पर्ने नपर्नेले सबै कुरा राख्न पाउनु भएको छ, पाउनु पनि हुनेछ। तर क्रिकेट बिगार्ने हक या भनौँ न कसैले पनि छैन। यदि बनाउन सकिँदैन भने बिगार्न पनि पाइँदैन। त्यसैले यी सबै कुराहरूको यो आलोचना बिचमा चाहिँ अब मेन्टली कस्तो स्टेजमा म छु भने म स्पष्ट छु व्यक्तिगत रूपमा कि मेरो जिम्मेवारी के हो भनेर। त्यो जिम्मेवारी मलाई नेपाल क्रिकेट सङ्घको अध्यक्ष लगायत बोर्डले या गभर्निङ काउन्सिलले दिएको जिम्मेवारीको जवाबदाही म छु र जवाफ दिन्छु पनि। तर जिम्मेवारी मैले मात्रै लिएर भएन, जिम्मेवारी सबैले लिनु पर्यो। आलोचना पारस खड्काको होइन। यदि आलोचना हुन्छ भने मैले अघि पनि भनिसकेँ, म नेपाल क्रिकेट सङ्घको प्रतिनिधित्व गर्दैछु। त्यसैले क्रिकेट सङ्घको आलोचना हुन्छ भने मैले क्रिकेट सङ्घलाई डिफेन्ड गर्नुपर्ने हुन्छ। त्यसले त्यो डिफेन्ड गर्नको लागि खेल्दाखेरि जसरी नेपाल टिमलाई डिफेन्ड गरियो भने त्यति बेला नि त क्यानको ब्याच छातीमा ल्याएर खेल्थ्यौँ नि त। अहिले त्यही ब्याचलाई लिड गर्ने एउटा पोजिसनबाट मैले मौका पाएको छु भन्ने सँगसँगै यो जवाफ दिने ठाउँमा जवाफ दिन्छौँ नै, काम धेरै नै गर्नुपर्ने छ। हामी अहिले नै अब यस्तो वाद विवादमा अल्झेर बस्ने हो भने होइन, हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले मेन्टली पनि कस्तो छ भने यो नकारात्मक कुराहरूले अभियसली ड्रेन गर्छ। म पनि त मान्छे नै हो, होइन, म पनि इमोसन्स, तर यसो सोध्छु कि फेरि यही क्रिकेटलाई सपोर्ट गर्ने त ठुलो जनसागर छ, सरकार, मन्त्रालय, भनौँ न अब गभर्मेन्ट, नन गभर्मेन्ट, कुनै व्यक्ति या कुनै समूहलाई केन्द्रित गरेर यदि निराश हुने अवस्थामा चाहिँ पुग्नु हुँदैन। त्यसैले क्रिकेटलाई माया गर्ने र क्रिकेटले जुन एउटा नेपालीलाई खुसी हुने एउटा माध्यम जुन दिएको छ, यो माध्यमलाई अब हामीले अझ ठुलो बनाउनु पर्ने छ। क्रिकेटको जग बसेको छैन, होइन? म आफै 25 वर्ष डिरेक्टली यो फिल्डमा खेलाडी, अहिले भनौँ न एउटा पदाधिकारी भएर काम गरिरहेको छु। यो जगको पहिलो इट्टाको एउटा भनौँ न खाका हामी बिस्तारै एउटा जग बसाल्दैछौँ। अब यो जग बसाल्दा बसाल्दै यसलाई फेरि भत्काएर, होइन, फेरि के भन्छ अब नयाँ संरचनामा जाने भन्ने विचारका साथ लाग्नुभएको मान्छेहरूप्रति मलाई उहाँहरूप्रति केही भन्नु केही पनि छैन। क्रिकेट अगाडि बढ्दैछ, क्रिकेटलाई सपोर्ट गर्ने मन्त्रालय, परिषद, सरकार सबैको छ। यो जिम्मेवारी एउटा क्रिकेट सङ्घको सचिव मात्र नभइकन सबै बोर्डको पनि हो, सबै जिल्ला प्रदेशको पनि हो। सबैजनालाई एउटा स्ट्रक्चर हामीले बनाएका छौँ। भर्खरै 2 वर्ष हुँदैछ, एकैचोटि कायापलट पनि हुँदैन, होइन? त्यसैले अब यो समयलाई पनि म्यानेज गर्दै, होइन, अब आएका आलोचनाहरूलाई पनि खण्डन गर्दै, होइन, अगाडि बढेको छु। यो चुनौती नै चुनौती बिच आफ्नो खेल जीवन पनि बिताएको हुँदा अहिले यो नयाँ खालको चुनौतीलाई पनि फेस गर्दै, यसलाई सामना गर्दै, एउटै सोच, एउटै गन्तव्य, एउटै विचार कि नेपाल क्रिकेट अगाडि बढ्नुपर्छ भन्ने भनौँ न दृढ सङ्कल्पका साथ अगाडि बढिरहेको छु।
छातीमा हात राखेर एनपिएलको पहिलो संस्करणमा क्यानबाट एक रुपियाँ पनि अनियमितता भएको छैन भनेर फ्यानहरूलाई ढुक्क बनाइदिन सक्नुहुन्छ होइन?
एब्सोल्युटली, त्यो त मैले भने नि, अब पपुलिस्टिक अप्रोचले जस्तो मिडियामा आएर हामीले यो गर्यौँ, हामीले त्यो गर्यौँ भन्ने त्यो क्रिकेट सङ्घ होइन। त्यो जिम्मेवार व्यक्ति कसैले पनि गर्दैन। हामी जिम्मेवारी, मेरो जिम्मेवारी नेपाल क्रिकेट सङ्घप्रति हो, बोर्डप्रति हो, बोर्डको हरेक मेम्बरप्रति हो, जिल्लाप्रति हो, प्रदेशप्रति हो, युवा तथा खेलकुद मन्त्रालयप्रति हो, राखेपप्रति हो, जनताप्रति हो। त्यसैले हामी क्लियर छौँ कि नेपाल क्रिकेट सङ्घले एनपिएल आयोजना गरेर के के कुराहरू हामीले गर्यौँ। मान्छेहरूले भन्लान् कि यो प्रक्रिया या यो प्रोसेस कम्प्लिट भएन, हामीसँग कति कुराहरूको लागि समय पनि थिएन। तर अब समय भएको जुन प्रावधान छ, हामी यहाँ नियम उल्लङ्घन गर्न आएको होइन। हामी नेपाल क्रिकेट सङ्घमा नेपाली क्रिकेटलाई अगाडि बढाउन। आज नेपाल क्रिकेट सङ्घ र नेपाली क्रिकेट आत्मनिर्भर हुन्छु भनेर अगाडि बढ्दाखेरि यसमा यदि कसैको टाउको दुखाइ छ भने त्यो टाउको दुख जसलाई दुखेको छ उहाँहरूले औषधि खाएर आफ्नो उपचार गराउनु पर्नेछ। हामी आत्मनिर्भर हुने जुन अवस्थामा प्रवेश गर्दैछौँ त्यसको लागि हामी एउटा क्रिकेटको गभर्निङ बडी भएपछि क्रिकेट सम्बन्धित सबैप्रति हामी जवाबदाही छौँ। नेपाल प्रिमियर लिगको पहिलो संस्करण हामीले भव्य तरिकाले आयोजना गऱ्यौँ। हामीले प्रायोजकबाट पाउनुपर्ने पैसा लगायत हाम्रो टिम्सहरूबाट पाउने पैसा लगायत हामी दिनुपर्ने पैसाको हिसाब किताबमा हामी एब्सोल्युटली क्लियर छौँ।
एक रुपियाँ पनि तलमाथि केही पनि छैन।
त्यो हिसाब किताब बोर्डमा हामी प्रस्तुत गर्ने नै छौँ। त्यो गरिसकेपछि अहिलेको हाम्रो प्रायोरिटी भनेको दोस्रो संस्करणलाई कसरी भव्य बनाउने र क्रिकेटको यो एनपिएल मात्र नभइकन, एनपिएल त एउटा प्रतियोगिता भयो नि त, यो पालिको विश्वकपको तयारी लगायत सबै तयारीलाई निरन्तर दिने क्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँको पनि पहिलो अनुभव थियो एनपिएल, अब नेपालको क्यानकै पहिलो अनुभव हो। अहिले फर्केर हेर्दाखेरि जुन कन्ट्रोभर्सी आउनुमा आफ्नो पनि अलिकति केही कमी कमजोरी भयो कि, कुनै प्रक्रियागत त्रुटिहरू भयो कि, अथवा क्यानभित्रै सबैलाई विश्वासमा लिन सकिएन कि, अथवा अझ विश्वासमा लिन पर्थ्यो कि, त्यो हिसाबले सोच्नु भएको छैन?
होइन, क्यानभित्र सबैलाई थाहा थियो नि त होइन। एनपिएल आयोजना हुँदाखेरि मलाई लाग्छ हरेक can board member ग्राउन्डमै हुनुहुन्थ्यो, अगाडि पनि उहाँहरू इन्भल्भ हुनुहुन्थ्यो। गभर्निङ काउन्सिललाई अधिकार दिएको थियो, गभर्निङ काउन्सिल अब जिम्मेवारी पुरा गर्दै गयो। अब यो बिचमा सायद सबैले पनि एनपिएल सक्सेसफुल भयो भनेर स्वीकार्नु पनि भएको छ, भन्नु पनि भएको छ। नेपाल क्रिकेट सङ्घले अलमोस्ट हाम्रो सबै 45 जिल्ला र प्रदेशका सम्पूर्ण जिल्ला अध्यक्ष लगायत पदाधिकारी प्रदेशकाहरूलाई बोलाएर उहाँहरू हेरेर पनि जानुभयो। त्यो गरिसकेपछि अब क्रिकेटभित्रमा अब सबैजना कन्भिन्स भयो हुनु भएन भन्ने कुरा, कन्भिन्स केमा हुनु भएन त भनेको क्वेसन त त्यो त आन्तरिक विषय होला नि त होइन, त्यो विषय हामी छलफल गर्ने नै छौँ। तर अब म नेपाल क्रिकेट सङ्घको सचिव भएर नेपाल क्रिकेट सङ्घको बोर्ड मेम्बरको यो मान्छेले चाहिँ यो गर्यो, यो मान्छेले चाहिँ त्यो गर्यो भन्नु भनेको त्यो आफ्नो स्तर र क्रिकेटको स्तर आफै गिराउनु हो। त्यसैले यो बिचमा मैले भने नि, म एउटा खेल जीवनबाट आज व्यवस्थापनमा आएर सायद चाहेर नचाहेर होइन कति कुराहरू मैले पनि कति सबैको चित्त बुझाउन पनि सकिँदैन होइन, तर चित्त बुझाउने या चित्त मात्र बुझाउने अगाडि बढ्दाखेरि चाहिँ काम पनि त फेरि गर्नुपर्छ। त्यसैले काम गर्ने क्रममा एनपिएल पारस खड्काले आयोजना गरेको होइन, एनपिएल नेपाल क्रिकेट सङ्घले आयोजना गरेको हो। त्यो नेपाल क्रिकेट सङ्घको हरेक बोर्ड मेम्बर जिल्ला प्रदेशको मान्छेहरूको प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूको सहभागिता थियो त्यो प्रतियोगिताहरू। तर प्रतियोगिता सकेको 4 महिनापछि यसलाई विवाद गर्नुको कारण चाहिँ के थियो? विवाद हुन्थ्यो त 1 महिनापछि नै गर्नुहुन्थ्यो होला नि त। किन भन्दा हामी दोस्रो संस्करणमा प्रवेश गरिराख्दा अब यो दोस्रो संस्करण पनि यदि पहिलो संस्करण जस्तै गरी या भव्य भयो भने चाहिँ अब यसपछि चाहिँ सायद क्रिकेट सङ्घमा आफ्नो स्थान नदेखिएको या क्रिकेट सङ्घबाट फाइदा लिने मान्छेहरूको जुन समूह छ त्यो समूहले चाहिँ आफ्नो मनमोजी गर्न नपाउने भन्ने खालको मानसिकताले चाहिँ क्रिकेट सङ्घ र नेपाल प्रिमियर लिगलाई बदनाम गर्न खोजिएको हो। आन्तरिक हिसाब किताब जुन छ हामी त्यसमा क्लियर छौँ। व्यक्तिगत रूपमा मैले गर्नुपर्ने सिक्नुपर्ने धेरै कुराहरू छन्। यदि मबाट गल्ती भएको छ त्यसको जवाफदाही म आफू भइहाल्छु। म मेरो क्रिकेट सङ्घ भनौँ न अब बोर्डप्रति एब्सोल्युट उहाँले दिएको हक अधिकारलाई मैले दुरुपयोग गरेको छुइनँ, सबै हिसाब किताब दिनेछु। तर हिसाब किताब सँगसँगै अब जवाफदाही म मात्र होइन कि प्रश्न सोध्नेहरू पनि जवाफदाही हुनु पर्यो र जिम्मेवारी लिनुपर्छ भनेर अगाडि पनि भन्यो। किनकि जिम्मेवारी लिएर पत्रमा भनौँ न म यो भनेर मात्र होइन, काम पनि हुनु पर्यो। त्यसैले काम गर्ने क्रममा हामी अझै विस्तृत रूपमा हाम्रो केन्द्रीय सदस्यहरू, प्रदेश जिल्लाका मान्छे सबैलाई जोडेर जसरी लास्ट इयर पनि उहाँहरू आएर काम गर्नुभयो, यो वर्ष पनि उहाँहरूलाई सबै जिम्मेवारी दिएर हामी अगाडि बढ्ने क्रममा छौँ।
अध्यक्षज्यूसँग चाहिँ तपाईँको ट्युनिङ कतिको मिलिरहेछ, उहाँले तपाईँलाई कतिको साथ दिइरहनु भएको छ यी सबै कुराहरू?
क्रिकेट सङ्घमा अब हाम्रो विधान, हाम्रो नियम, हाम्रो कानुनै हेऱ्यो भने अध्यक्ष र सचिवलाई धेरै हक अधिकार दिएको छ। त्यसमा कोषाध्यक्षज्यू पनि हुनुहुन्छ। सो धेरै कुराहरू हामी बस्छौँ, छलफल गर्छौँ, राख्छौँ। अध्यक्षज्यूले एउटा भनौँ न पूर्व खेलाडीलाई आज एउटा सचिव भएर आइसकेपछि एउटा जिम्मेवारी दिनुभएको थियो। जिम्मेवारी अनुसार मैले प्रष्ट रूपमा सबै कुरा उहाँ लगायत सम्पूर्ण बोर्डलाई राखेको पनि छु। एनपिएलभन्दा अगाडि पनि नेपाल क्रिकेट सङ्घले एक हिसाबको आर्थिक क्रान्ति ल्याइसकेको थियो। जुन पैसाहरू हामीले प्रतियोगिता आयोजना गरेर क्रिकेट सङ्घको कोषमा जम्मा गरेका छौँ त्यो पहिला कहिले पनि भएको थिएन। प्रतियोगिताहरू पहिला पनि आयोजना हुन्थे तर पैसा कहिले आउँथेन, अहिले पैसा आउन थालेको छ। त्यसैले आज जे जति पनि सक्सेस छ यसको क्रेडिट अभियसली नेपाल क्रिकेट सङ्घको नेतृत्वलाई जान्छ। उहाँले देखाएको विश्वास, धेरै मान्छे चाहिँ यो पनि चाहन्छन् कि नेपाल क्रिकेट सङ्घको अध्यक्ष र सचिवमा फुट ल्यायो भने चाहिँ क्रिकेटमा फेरि हाम्रो भनौँ न अब विवाद ल्याएर चाहिँ आफ्नो इच्छाहरू पुरा गरिदिन्छ भनेर। त्यसैले हामी बिच स्पष्ट रूपमा क्ल्यारिटी छ,
विश्वासको वातावरण छ।
विश्वासकै आधारमा आजको दिनसम्म हामी काम गरिरहेका छौँ।
क्रिकेट सङ्घको अध्यक्ष, क्रिकेटको बोर्डले दिएको जुन जिम्मेवारी छ, यो जिम्मेवारीलाई पुरा गर्ने क्रममा अहिले नेपाल क्रिकेट सङ्घको सचिव र एनपिएल गभर्निङ काउन्सिल जुन हेड गर्ने मैले मौका पाएँ, त्यो जिम्मेवारीपूर्वक उहाँहरू लगायत सबैलाई हामीले भनौँ न एउटा प्रस्तुत गरिसकेका छौँ कि यो पहिलो संस्करण पछि नेपाल क्रिकेटको भविष्य कहाँसम्म पुग्न सक्छ भनेको एउटा खाका चाहिँ हामीले प्रस्तुत र तयार गरिसकेका छौँ।
अब तपाईँको यो कार्यकाल 2 वर्ष बाँकी छ होइन, अहिले त सचिवको भूमिकामा हुनुहुन्छ, अब एक स्टेप माथि जाने ठाउँ छ अध्यक्षको रूपमा। अब अर्को कार्यकाल तपाईँलाई अध्यक्षको रूपमा देख्न पाइएला भन्ने धेरैको आशा छ, यसमा तपाईँको आफ्नो सोच?
पोजिसन भनेको के हो भने काम गर्ने मान्छेले पोजिसन म्याटर गर्दैन है। म नेपाल क्रिकेट सङ्घको सचिव भएर काम गर्ने मौका पाएको छु। सो अध्यक्ष म होला नहोला, तर टिम राम्रो हुनुपर्छ। नेपाल क्रिकेट सङ्घ जुन बोर्ड छ, बोर्ड राम्रो हुनु पर्यो। नेपाल क्रिकेट टिम जब मैले भनौँ न एज अ प्लेयर खेलेको थिएँ, त्यो अन्डर 15, 17, 19 सिनियर हुँदाखेरि हरेक टिम मेम्बरको एउटै मात्र लक्ष्य थियो, नेपाल जित्नुपर्छ। जब हामी चुनावमा प्रवेश गर्छ 2084मा, त्यति बेला नेपाल क्रिकेट सङ्घको बोर्ड कस्तो बन्छ, त्यो बोर्ड बन्दाखेरि म कुनै पोजिसनमा भएर क्रिकेट माथि हुने त अहिले पनि त म काम गर्ने ठाउँमै छु त होइन। त्यसैले त्यो बोर्ड गठन गर्ने क्रममा को अध्यक्ष हुन्छ, को सचिव हुन्छ, को कोषाध्यक्ष हुने निर्धारण हामी बोर्डमा बसेका मान्छेहरू लगायत जिल्ला प्रदेशमा हामी जति पनि भोटर्सहरूसँग बसेर समन्वय गरेर एउटा टिम रेडी गर्छौँ। बलियो टिम, राम्रो टिम, काम गर्ने सोच विचार भएको टिम हुनुपर्छ भन्ने कुरामा म प्रष्ट छु। त्यसैले मेरो जिम्मेवारी भनेको म 2021मा क्रिकेट जब छोडेँ त्यसपछि मैले मास्टर्स गरेँ। मास्टर्स किन गरेँ भन्दा नेपाल क्रिकेट सङ्घको जिएम र क्रिकेट अपरेसन्स भन्ने दुईवटा पोस्टको लागि मास्टर्स कम्प्लिट गर्नुपर्छ भन्ने एउटा प्रावधान थियो, त्यो लेखिएको थियो। त्यसपछि मैले मास्टर्स कम्प्लिट गरेर म 2 वर्षपछि एटलिस्ट भोलि गएर चुनावमा हारेँ भने पनि क्रिकेट सङ्घमा कुनै न कुनै रूपमा काम गर्छु भनेर आएको हो। नेपाल क्रिकेट सङ्घको त्यति बेलाको क्रिकेट सङ्घले मलाई पारसजी तपाईँ मेम्बरै बन भन्यो भने म मेम्बर बन्थेँ होला, या तपाईँ जिएम बन्नु, किनकि म नेपाल क्रिकेटले मलाई जुन आइडेन्टिटी दिएको छ, म नेपाल क्रिकेटप्रति मेरो जुन ओब्सेसन छ कि यसमा राम्रो गर्नुपर्छ भन्ने।
कति सालमा मास्टर्स गरे भन्नुभयो?
21, 2021 रिटायरमेन्ट पछि मैले मास्टर्स गरेको 23मा।
त्यो टाइममा पनि तपाईँले पढ्नलाई टाइम निकालेर
अब एकाडेमी खोली, अब अलिअलि पढी, मास्टर्स कम्प्लिट गरेँ। किन भन्दा मलाई एटलिस्ट अन पेपर म चाहिँ क्वालिफाइड छु है नेपाल क्रिकेटमा कुनै पनि लेभलमा काम गर्नको लागि। किनकि पोजिसन भनेको के हो भन्दाखेरि काम गरेपछि पोजिसनको भ्यालु बढ्ने हो नि त। त्यसैले त्यो कुरा गरेर भोलि जब क्रिकेट सङ्घसम्म आउँदाखेरि अब काठमाडौँ जिल्लाको भनौँ न एउटा सदस्यता लिएर प्रदेशको अध्यक्ष भएर होइन, जब सचिव भएर अहिले काम गर्ने मौका पाएको छु भने काम गर्ने त धेरै मौका पाएको। त्यसैले म भोलि अध्यक्ष भए पनि नभए पनि म क्रिकेट सङ्घमा हुन्छु भने काम गरि नै हाल्छु। त्यसैले अहिलेको लागि पारस खड्का अध्यक्ष बन्छ भन्ने होइन कि नेपाल क्रिकेट सङ्घ कस्तो गठन हुन्छ त्यो महत्त्वपूर्ण कुरा छ।
जस अहिले नै पहिलो कार्यकालमै दिक्क लागेर यो बेकारको टाउको दुखाउँदिनँ, अब अर्को कार्यकालबाट छोडिदिन्छु भन्ने खालको त्यो सोच त कहिले आउँदैन नि?
यो चिप पोलिटिक्स होइन, सस्तो लोकप्रियता र एकदम के भन्छ गिरिएको भनौँ न जुन प्रस्तुति छ होइन, त्यो देख्दा चाहिँ रिस उठ्छ होइन। तर रिस सँगसँगै अब म आफै पनि एउटा अलिकति म कामै छु होइन, किन भन्दाखेरि त्यो खेल्दाखेरि यति अब्सट्याकल्सहरू, त्यो डिभिजन 5, 4, 3 गर्दै हार्दाखेरि कुनै डिभिजन 4 या 5 हार्दाखेरि अब करियरै सक्यो, अब के गर्ने जस्तो परिस्थिति हुन्छ। तर फेरि जितेपछि फेरि त्यो ऊर्जा हो त्यो। सो अहिले यो नकारात्मक कुराहरूले अभियसली इम्प्याक्ट पार्छ। इम्प्याक्ट म त मानसिक हिसाबले बलियो छु, तर इम्प्याक्ट कसले पार्ने रहेछन्? आफ्नो नजिकको साथीभाइलाई, फ्यामिलीलाई, फ्यामिलीको नामहरू मुछिँदाखेरि चाहिँ त्यसले गलत असर गर्दो रहेछ। त्यसैले अहिलेको लागि भनेको धेरै पोजिटिभ्सहरू छन् नि, त्यो पोजिटिभ्सले नै त्यो नेगेटिभ्सले आउटवे गर्छ। त्यसैले मेरो लागि जुन जिम्मेवारी मैले पाएको छु त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्नेछ। मैले सिकेको नेपाली क्रिकेट हो, मैले बुझेको नेपाली क्रिकेट हो र म्यानेजमेन्टको प्रोसेसमा वर्ल्ड क्रिकेटसँग जोडेर यसलाई अझ बलियो बनाउने एउटा भनौँ न खाका हामी तयार गर्दैछौँ। आज विश्व जगतले नेपाल क्रिकेटको चर्चा गरिरहेको छ। यो पारस खड्काले गर्दा मात्र भएको होइन नि त, यो त नेपाल क्रिकेटको 1996देखि आजको दिनसम्म विभिन्न समयकालमा जसले आफ्नो हिसाबले कन्ट्रिब्युट गरे सबैको कन्ट्रिब्युसनले भएको छ। त्यसमा उसको धेरै उसको मेरै भन्ने हुँदैन, यो भागबण्डा त होइन नि त, यो सबैको हो। नेपाल क्रिकेट सङ्घको मात्र नेपाल क्रिकेट होइन, नेपाल क्रिकेट त यहाँहरू लगायत देशको नै हो नि त। त्यसैले यी सबै कुराहरूले जोड्दाखेरि चाहिँ अलिकति खुसी के लाग्छ भने एटलिस्ट एउटा चेन्ज गर्ने र चेन्ज गर्ने एउटा पोजिसनमा छु, तर पोजिसन सँगसँगै त्यो चेन्ज गर्ने मिडियम र माध्यम पनि अब मैले मात्र भन्दा यसमा बोर्ड मेम्बर्स, जिल्ला प्रदेश सबैलाई एकीकृत गरेर त्यो टिम बनाएर अगाडि बढ्नुपर्नेछ। त्यसैले यी सबै कुराहरूको पोजिटिभ हेर्दाखेरि चाहिँ क्रिकेटलाई माया गर्ने हाम्रा जिल्ला प्रदेश लगायत धेरै मान्छेहरू हुनुहुन्छ। त्यसैले यस त्यो मोटिभेटिङ फ्याक्टरले चाहिँ
सबभन्दा ठुलो भनेको तपाईँको फ्यानहरूको तपाईँलाई माया हौसला त्यो कतिको पाउनुभयो?
फ्यान्स अनि त्यो त फ्यान्सहरू त गजब नि। मैले भन्नै पऱ्यो, म खेल म मात्र होइन, इनफ्याक्ट हरेक खेलाडीको सबभन्दा बलियो पक्ष भनेकै हाम्रो क्रिकेट फ्यान्सहरू हो नि त।
तपाईँको विरुद्धमा यति ठुलो चाहिँ प्रचारबाजी हुँदाखेरि पनि, यति किसिमका चाहिँ टिका टिप्पणीहरू आइराख्दाखेरि पनि फ्यानहरूको चाहिँ ट्रस्ट चाहिँ तपाईँप्रति भत्केको देखिँदैन क्या हामीले यसो कमेन्टहरूमा हेर्दाखेरि पनि।
हजुर हजुर हजुर,
त्यसले तपाईँलाई कतिको इन्करेज गर्छ?
इन्करेज गर्छ होइन। अनि अब अर्को कुरा के हो भने मैले क्रिकेट खेल्दाखेरि पनि कहिले पनि अब भनौँ न, अब माथिँदा पनि माथिएन, आतिँदा पनि आतिएन होइन खेल्दाखेरि। अब अहिले पनि अहिले त झन् अब यो अदर साइड अफ the टेबलमा आएर बस्दाखेरि चाहिँ यतापट्टि धेरै गाह्रो रहेछ खेल्नभन्दा कि, किन यहाँ म्यानेज गर्नुपर्ने धेरै पक्षहरू छन् होइन। तर पनि त यस धेरै धेरै, किनकि यो व्यवस्थापनमा के छ भने स्वार्थहरू धेरै छन्।
खेल्नभन्दा व्यवस्थापन धेरै नै च्यालेन्जिङ होइन?
क्रिकेट टिमभित्र जित्ने मात्र स्वार्थ छ, व्यवस्थापन
खेल्दाखेरि त तपाईँको समर्थक मात्रै हुन्थे, विरोधी त हुँदैन थियो नि त खेलाडीको।
हजुर, त्यही व्यवस्थापनमा आइसकेपछि जुन सानो ठुलो स्वार्थहरू हुनु स्वाभाविक पनि हो होइन, तर त्यो स्वार्थ बाहेक पनि राम्रो गर्नुपर्छ भन्ने पनि एक पक्ष त छ नि त, या धेरै पक्षहरू अहिले भएका छन्।
छँदैछ।
त्यसैले यी सबै कुराहरूलाई जोडेर हेर्दाखेरि चाहिँ अब अहिलेको लागि अब फ्यान्सहरू त they've always been the biggest motivating factor. त्यसैले अब तर फ्यान्सहरू पनि संवेदनशील हुनुपर्छ होइन। अब हामी जुन स्टेजमा छौँ अहिले, अब यो स्टेपबाट नेपाल क्रिकेट चुक्ने हो भने चाहिँ त्यसपछि हामीलाई धेरै गाह्रो हुन्छ फेरि उक्लिनको लागि। त्यसैले सबै रिसोर्सेसहरू वरिपरि छन्, अब नेपाली क्रिकेटलाई सपोर्ट गर्न सबै आतुर छन्, यी सबैलाई जोडेर एउटा राम्रो भनौँ न एउटा सिस्टम हामीले बसालिदिने हो भने त्यसपछि भनौँ न एउटा अटोमेटेड सिस्टममा क्रिकेटसँग अगाडि बढ्छ भने अब त्यो चाहिँ नेक्स्ट हाम्रो गोल हो। अनि त्यसैले त्यसको लागि निरन्तर रूपमा लागिरहेका छौँ। कृतज्ञता छ हरेक नेपाली क्रिकेट फ्यानप्रति, उहाँहरूले देखाएको माया, उहाँहरूले देखाएको स्नेहप्रति। त्यो जिम्मेवारी एभ्री डे फिल हुन्छ केही गर्नुपर्छ भनेर। त्यसैले त्यो जिम्मेवारीले, त्यो जोसले, त्यो जाँगरले नै आफूलाई एभ्री डे पुस गरिरहेको छु। पारिवारिक सपोर्ट छँदैछ, साथीभाइको सपोर्ट छँदैछ, यी सबै कुराले
परिवारबाट कहिलेकाहीँ जुन किसिमका चाहिँ न्युजहरू आइरहेको हुन्छन्, परिवारको अलिकति प्रेसर कहिलेकाहीँ आउँछ कि आउँदैन, या छोडिदियो हुन्छ भने?
प्रेसर अब यो सङ्गठन भन्ने कुरा चाहिँ सजिलो छैन रहेछ होइन, कि मैले भने किनकि त्यो स्वार्थहरू धेरै भएकोले। तर पनि त अब अगेन मैले भने अब इमेजिन गरौँ दोस्रो संस्करण, पहिलो संस्करण जसरी सम्पन्न भयो होइन, अब दोस्रो संस्करण हामी सम्पन्न गर्छौँ, त्यसको लगतै a test playing country coming to Nepal होइन, टु प्ले भन्ने कुरा, यी सपनाका कुराहरू हामीले सानो हुँदा देखेको कुराहरू साँच्चीकै भनौँ न आफ्नै घर आँगनमा देख्ने पाउने जुन एउटा सपना छ त्यो भिजनले चाहिँ मोटिभेट गर्छ। अब फ्यामिली सपोर्टहरू त अभियसली त्यो बिना त गाह्रो पनि हुन्छ। त्यसैले यी सब कुराहरूलाई अब कहिलेकाहीँ क्वेसन गर्नु पनि हुन्छ, अहिले क्वेसन गर्न थाल्नु पनि भएको छ होइन। तर अब त्यो सब कुराले म उहाँलाई के यो
होइन, दिनरात क्रिकेट क्रिकेट भनेर हिँडेको छ, तर फेरि गाली खाइरहेछ भने किन लाग्ने त भने?
यस होइन, अब यो जस र अब जस बिच के छ भने आफू प्रष्ट छु नि त म होइन, कि मैले पाएको जिम्मेवारी मैले पुरा गर्नुपर्ने हो। मेरो जिम्मेवारी भनेको सङ्घको जिम्मेवारी पनि हो। त्यो सङ्घको जिम्मेवारी पुरा गर्ने क्रममा उतार चढाव हुन्छन्, जीवन भनेको उतार चढाव हो नि त। तर त्यसमा आफू स्पष्ट भएर आफ्नो नियत गलत छैन भने काम गर्न त्यति गाह्रो चाहिँ छैन।
कति घन्टा तपाईँ दिनमा क्रिकेटको लागि टाइम दिनु?
मेरो 24/7 हो हजुर। म सुत्छु उठ्छु, I eat sleep breathe cricket and Nepal cricket, that's it.
अरू कुरामा कुनै टाइम छैन, फ्यामिलीलाई टाइम छैन।
अरू कुरा त आउँदा पनि आउँदैन नि। फ्यामिली टाइम छ, बट त्यो बिचमा I think फ्यामिलीले चाहिँ अब maybe I taken them for granted होइन, बट उहाँहरूको सपोर्ट छ, यत्रो वर्ष त अब बिताइसकेँ यही क्षेत्रमा, and I hope I can continue कि उहाँको सपोर्टले।
एनपीएलको आगामी संस्करणमा तपाईँले हाइपोथेटिकली कुरा गरेको, तपाईँले विदेशी प्लेयरहरू, नाम चलेको प्लेयरहरू, यी प्लेयरहरूलाई चाहिँ म एनपीएलमा देख्न चाहन्छु अथवा त्यो मेरो सपना छ भन्दाखेरि तिनजनाको मैले नाम लिनु पऱ्यो भने
त्यो त म होइन, त्यो मैले भन्न मिल्दैन किन भन्दा त्यो टिमले डिसाइड गर्ने कुरा हो।
तपाईँको एउटा हुन्छ आफ्नो किसिमको चाहिँ एउटा ड्रिम भनौँ न, त्यस्तो केही छ?
त्यो सी फर मी जस्तो मलाई हजुरले सोध्ने who was a cricketing idol भन्ने भयो भने मेरो क्रिकेटिङ आइडल कोही पनि थिएन, मेरो स्पोर्ट्स आइडलहरू थिए विभिन्न खेल भनौँ, टेनिसको, फुटबलको, क्रिकेटको, वटेभर। अब अस्ट्रेलियन क्रिकेट टिमलाई म एकदम फलो गर्थेँ, गर्छु पनि। त्यसैले अब यही प्लेयर भन्छन्, I hope कि हामीले यस्तो प्लेटफर्म क्रिएट गरौँ कि मैले चाहेन भने ती खेलाडीहरूले चाहोस् कि एनपिएल आएर खेल्नलाई। That is the goal.
हाम्रो नजिकै बिसिसिआई एउटा भारत छ, जहाँको क्रिकेट बोर्ड चाहिँ विश्वकै सबभन्दा शक्तिशाली मात्रै नभएर सबभन्दा आर्थिक रूपमा पनि सम्पन्न मानिन्छ। त्योसँग हामीले टाइअप गर्ने अथवा बिसिसिआईको कुनै कुनै हिसाबले हामी नेपाललाई सपोर्ट गर्ने भनेर पहिलादेखि चर्चा हुन्थ्यो।
Yes.
तपाईँ सचिव भइसकेपछि इन्डियाबाट मन्त्री आउँदाखेरि पनि फोटोसोटो खिचाउने होइन, विभिन्न आश्वासनहरू दिने कामहरू भए।
तर प्रत्यक्ष रूपमा सहयोग त हामीले के पायौँ भन्दाखेरि एउटा दूतावासले खेलाडीहरूलाई ब्याट बाँड्यो र केही समय नेपाली खेलाडीहरूले गएर त्यहाँको कुनै एकाडेमीमा गएर प्रशिक्षण लिए। चर्चा थियो ठुलो सम्झौता हुँदैछ भन्ने, इन्डियासँग लङ टर्म कुनै चाहिँ सम्झौता हुँदैछ भन्ने, त्यो अहिलेसम्म पनि भएन, एनाउन्समेन्ट भएन। त्यो कहाँ अड्केको हो कि के भयो?
लास्ट इयर हामी एनसिए नेसनल क्रिकेट एकाडेमी बेङ्गलोर गयौँ होइन। उहाँहरूले इन्डियन एम्बेसीको थ्रु किट बाँड्नुभयो, त्यो एम्बेसीको आफ्नो भनौँ न जिम्मेवारी थियो। अहिले पनि हामी डिरेक्ट कम्युनिकेसनमै छौँ। अब यो कम्युनिकेसनको इम्प्याक्ट एउटा समय आउला नि त, अनि what if भनौँ न, अब एउटा समयकालमा नेपाल भर्सेस इन्डिया म्याच भयो अरे, नेपाल भर्सेस इन्डिया चाहिँ हामी एसिया कपमा खेल्यौँ होइन। त्यसपछि त्यो बिचमा इन्डिया एसँग खेल्ने कुरा नै सम्झौताहरूको कुराहरू अगाडि एकदमै बढाएको थिए। अहिले हामी नेपाल टिमलाई पनि होइन अब तयारीदेखि लिएर सबै कुराको लागि बिसिसिआईसँग कुर्ने गरेर उहाँहरूको डिरेक्ट अफिस होल्डरसँग कुरा गरिरहेको थियौँ। नेपाल भर्सेस साउथ अफ्रिकाको म्याच जब भयो त्यसको भोलिपल्ट मैले बिसिसिआईको भनौँ न अब टप लेभल एक्जिक्युटिभले फोन गरेर के भन्नुभएको थियो भने उहाँहरू इन्डियाको त्यो बिसिसिआईको अफिसमा बसेर कि नेपाल अन्डरडग्सले जसले पनि सपोर्ट गर्छ जितोस् भन्ने खालको एउटा भनौँ न त्यहाँ सपोर्ट थियो भन्ने कुरामा लास्ट इयर हाम्रो एस जयशङ्करज्यू आएर होइन हामीसँग समन्वय गरेर जुन एउटा उहाँले नेपाली क्रिकेटलाई सपोर्ट गर्छु भनेर बिसिसिआईसँग एउटा कोअर्डिनेसन गरिदिएको र आजको दिनसम्म अफिसियली अब एमओयु जस्तो भनेर त्यस्तो केही पनि भएको छैन, तर आन्तरिक रूपमा हामी धेरै कुरामा अहिले होमवर्क गरिरहेका छौँ। बिसिसिआई भनेको विश्वकै सबभन्दा बलियो क्रिकेट बोर्ड हो। त्यही क्रिकेट बोर्डसँग अहिले क्लोजली मोनिटरिङ गरेर काम गर्ने क्रममा for example even let's say Star स्पोर्ट्सै आउनु कुरामा पनि त बिसिसिआईले पनि त हामीले सपोर्ट गरेको कि यो के अरे नेपाललाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरा पनि हामीले उहाँहरूलाई पनि जानकारी गराएको थियो। उहाँले भन्नुभयो भनेको त्यो उहाँको कुरा। त्यसैले यी सबै कुरा हेर्दाखेरि चाहिँ एउटा पाथवे क्रिएट भएको छ नेपाल क्रिकेट र इन्डियन क्रिकेट बिच। अब यो बिचमा हामीले गर्नुपर्ने कामहरू, जिम्मेवारीहरू धेरै नै छन्। त्यसैले when the right time comes, announcements will be made, तर we are directly in contact and they have been supporting us.
तर अलिकति दुःख चाहिँ कहाँनिर लाग्छ भन्दाखेरि नि, नेपाल एउटा ओडिआई स्ट्याटस ओडिआई मान्यता प्राप्त राष्ट्र, हामीले धेरै बलिया राष्ट्रहरूसँग पनि भिडिसक्यौँ होइन, साउथ अफ्रिकादेखि लिएर विभिन्न राष्ट्रहरूलाई हामीले च्यालेन्ज गरिसक्यौँ। तर हाम्रो नेसनल टिम एउटा इन्डियाको एउटा सामान्य डिस्ट्रिक्ट लेभलको टिमसँग राष्ट्रिय जर्सी लगाएर भिडिरहेको हुन्छ क्या, त्यति बेला चाहिँ दुःख लाग्छ। तपाईँलाई के लाग्छ यसमा?
सी, इन्डियाको स्ट्रक्चर एकदमै
किन हामी एउटा ए टिम पनि नेपालले खेल्न डिजर्भ गर्दैन?
हामी अलिकति बढी महत्त्वकांक्षी छौँ है।
त्यो त महत्त्वाकांक्षा भएन नि त, किनभने हामी एउटा टेस्ट कन्ट्रीहरूलाई च्यालेन्ज गर्ने लेभलमा पुगिसक्यो भने एउटा इन्डियाको एउटा चाहिँ डिस्ट्रिक्ट लेभलसँग हामीले खेल्न सुहाउँछ अथवा त्यो नेसनल जर्सीको चाहिँ दुरुपयोग भएन।
नेपाल होइन होइन इन्डियाको होइन नेसनल टिमको होइन, नेसनल टिमले कुन टिमसँग खेल्यो भन्ने क्रममा होइन हामी डिरेक्टली इन्डियाको स्टेट एसोसिएसन होइन र प्लस गभर्निङ बडीको उहाँले असाइन गरेको टिम्सहरूसँग हामी खेलिरहेछौँ। अब हामी भर्खर विश्व जगतमा हामी पाइला टेक्दैछौँ। यो पनि भन्नु भएन कि इन्डियाको ए टिमसँग खेल्नको लागि पनि यति धेरै चेकलिस्टहरू हुन्छ होइन। त्यसमा लास्ट हामीले वेस्ट इन्डिज एसँग खेल्यौँ, ठिक छ, नेपालमै बोलाएर खेल्यौँ। अरू ए टिमहरूसँग हामी समन्वय गरि नै रहेका छौँ। त्यसैले अहिलेको लागि एउटा त्यो डिस्ट्रिक्ट टिम या त्योसँग खेल्ने भन्ने कुरामा यो एउटा प्रोसेसबाट हामी अगाडि बढिरहेको। त्यसैले नेपालको ट्यालेन्ट पुल, नेपालको ओडिआई स्ट्याटस हेर्ने हो भने यस हामी ओडिआई कन्ट्री हो, हामी इन्डिया अस्ट्रेलियासँग खेल्नुपर्छ। तर वर्ल्ड क्रिकेटमै आयरल्यान्ड र अफगानिस्तान जुन यङ्गेस्ट टेस्ट कन्ट्रिज हो नि त, उनीहरूलाई पनि टेस्ट ठुलो कन्ट्रिजसँग खेल्न यति धेरै च्यालेन्जिङ छ। त्यसै अहिलेको लागि यो बामे सर्दै गरेको अहिले हामी क्रिकेटको त्यो एक्सपोजर जुन लिने अवस्थामा छौँ त्यो एक्सपोजरलाई बढाउनुपर्छ होइन। यो होइन कि हामी जोसँग नै गएर खेल्ने, हामी जोसँग गएर खेलेका पनि छैनौँ होइन, तर गल्ली टिमसँग खेल्यो खेल्यो भन्ने कुरा त्यो एउटा सामान्य फ्यानले जस्तै नेपाली क्रिकेट माया गर्नुहुन्छ तर नेपाली क्रिकेटलाई सायद त्यति धेरै नबुझेको पनि जुन कमेन्टहरूबाट चाहिँ त्यो खालको आएको हुन सक्ने एउटा हुनसक्छ।
अनि यसमा म अलिकति सहमत भएन, किनभने हामी एउटा ओडिआई मान्यता प्राप्त राष्ट्र हौँ। तपाईँको अरू ओडिआई टिमहरूले जस्तै युएईले टेस्ट कन्ट्रीहरूसँग एकदमै रेगुलरली भिडिरहेको हुन्छ, त्यो त मैले बुझेँ।
हाम्रो स्टेडियम पूर्वाधार जब कम्प्लिट हुन्छ नि,
तर नेसनल प्रेस्टिजको लागि भए पनि त्यो डिस्ट्रिक्ट लेभलको टिमसँग नखेलाउँदा हुँदैन।
अनि त्यो यस so we go for preparations नि त, तयारीको लागि त हामी जहाँ अनि कहाँ जाने त तयारीको लागि?
एउटा इन्फर्मल टिम बनाउने नि त, हामी त राष्ट्रिय टिम भनेर नेपालै भनेर खेलिरहेको हुन्छौँ क्या, त्यहाँ त नेपाल ए भनौँ अथवा के भनौँ होइन।
छैन, हामीले नेपाल 11 can 11 what ever हजुरले भन्नुभएको छ। तर अगेन मैले भने नि हामीले जिल्लाको प्रदेशको टिमसँग जुन इन्डियामा खेलिरहेछौँ भन्ने कुरामा त्यसको एउटा प्र्याक्टिस गर्ने जुन प्रोसेस छ त्यो प्र्याक्टिसमा कोचिङ युनिट म्यानेजमेन्टको प्रस्तावहरूलाई लिएर त्यसलाई हामीले क्रिकेटको लागि राम्रो हुन्छ भनेर गरेको। त्यसैले यसमा लास्ट इयर हामी गुजरात गएका थियौँ, त्यसमा गुजरातको स्टेट एसोसिएसन र बडोडाको स्टेट एसोसिएसनसँग कुरा गरेर हामी खेलायौँ। कस्तो हुन्छ भने अस्ति नेपाल भर्सेस अन्डर 19 भर्सेस दिल्ली अन्डर 19 हामीले वीरगन्जमा तयार विश्वकप तयारी आयोजना गऱ्यौँ। त्यो दिल्लीको स्टेट एसोसिएसनको अन्डर 19 टिम जुन आएको थियो, हामी जित्यौँ, तर त्यो यति राम्रो टिम आएको थियो कि मान्छेलाई थाहा पनि भएन कुन टिम आयो कुन टिम गयो। त्यसैले यसलाई इन्डियामा मात्र नभइकन हामी श्रीलङ्का पनि धेरै समयदेखि गइरहेको थियौँ होइन। युएईमा पूर्वाधार राम्रो छ, उनीहरू डाइरेक्टली टिम्सहरूसँग खेल्छन्, because युएईमा त्यो कन्ट्रीमा पनि मान्छेहरू यतिकै इच्छुक भएर पनि जान्छन् नि त होइन। आज त्यो पूर्वाधारहरू नेपालमा स्टेडियम सम्पन्न भएको खण्डमा we have no doubts that
नेपालमा पनि प्लस पोइन्ट भनेको त नेपालमा फ्यान फलोइङ छन्, दर्शक छन् नि त, त्यसले पनि त आकर्षण गर्छ।
त्यसरी हुँदैन। International cricket doesn't work like that. International क्रिकेटमा उहाँहरूले दर्शक संसारभरि देखिसक्नु भएको छ। इन्टरनेसनल क्रिकेटमा प्रोटोकल र उहाँलाई कन्भिन्स गर्न सक्नुपर्छ। It's not about the crowd. हो, हामीसँग क्राउड छन्, हाम्रो स्ट्रङ्गेस्ट फ्याक्टर हो, बट यदि इन्डिया नेपाल आएर खेल्छ भने क्राउड आउँछ भनेर आउने होइन, या अस्ट्रेलिया आउँछ भनेर उनीहरूलाई कन्भिन्स गर्नु पऱ्यो हाम्रो क्रिकेटको स्ट्रक्चर देखाएर।
नेपालको एकजना भनौँ न सन्दीप लामिछानेले केही समय अगाडि सेन्ट्रल कन्ट्र्याक्टबाट हात झिक्नुभयो।
हजुर,
उहाँले पर्सनल रिजनहरू केही देखाउनु भयो होला होइन। उहाँ त नेपाली टिमको एउटा अभिन्न सदस्यको रूपमा लामो समयदेखि खेलिरहनु भएको छ। उहाँले के कारण देखाएर तपाईँहरूलाई त्यो गर्नुभयो र तपाईँले त्यसमा अब उहाँको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिँदाखेरि उहाँको रोल, उहाँको चाहिँ अब यो कन्ट्रिब्युसनमा के फरक पर्छ, तपाईँहरूले उहाँलाई फेरि त्यो कन्ट्र्याक्टमा तान्ने कुनै किसिमको पहल गर्नु भएको छ?
उहाँले इमेल पठाइसकेपछि उहाँसँग बस्यौँ हामी, बसेर उहाँलाई कन्भिन्स गर्न खोज्यौँ कि कन्ट्र्याक्ट बाहिर बस्दाखेरिको प्लस र माइनस केही पनि छैन। एक मात्र किनकि उहाँहरूले जुन पारिश्रमिक पाउनुहुन्छ त्यो पाउनु हुँदैन, त्यो बाहेक जो उहाँ टुरमा जानुहुन्छ अलावेन्स पाउनुहुन्छ, ठिक छ। त्यो बाहेक कन्ट्र्याक्टेड प्लेयर र नेपालको लागि प्रतिनिधित्व गर्ने हरेक खेलाडीलाई जुन कोड अफ कन्डक्टदेखि लिएर सबै कुरा उहाँले पनि पालना गर्नै पर्छ। उहाँ यदि विदेशी लिगमा खेल्न जानु पर्यो भने पनि नो अब्जेक्सन लेटर क्रिकेट सङ्घबाटै लिनुपर्छ। यो सबै कुराबाट हामीले उहाँलाई वञ्चित गरेका पनि छैनौँ, गर्न पनि मिल्दैन या कसैले पनि गर्न मिल्दैन। त्यसैले यो विषयमा उहाँको एउटा व्यक्तिगत धारणा थियो कि म कन्ट्र्याक्ट बाहिर बसेर होइन म खेल्छु भन्ने।
किन त उहाँ किन त्यो चाहना गर्नुभयो?
अब कन्भिन्स गर्न खोजेको हो मैले उहाँलाई पनि बसेर राखेर। अब उहाँ
केही कुरा त राख्नुभयो होला नि त, उहाँको किन असन्तुष्टि बस्यो कि अरू त केही त होला नि त, त्यो रिजन के होला?
हजुर होइन, उहाँले के भन्यो भने अहिलेलाई अब म अलिकति फ्री हुन चाहन्छु। अब कन्ट्र्याक्टबाट बाहिर भएर फ्री हुने या नहुने कुरा सायद उहाँको नै आफ्नो सोच विचार होला होइन, कि म यो हिसाबले आफ्नो क्रिकेट करियरलाई अगाडि बढाउँछु भन्ने क्रममा क्रिकेट सङ्घ चाहन्छ, क्रिकेट सङ्घ पहल गर्दैछ। In fact we want him to come कन्ट्र्याक्टमा, because Nepali क्रिकेटलाई यो स्टेजसम्म पुर्याउन उहाँको पनि एउटा ठुलो कन्ट्रिब्युसन छ होइन। उहाँको पर्फर्मेन्सेसले नेपाली क्रिकेटले एउटा स्थान पाएको छ। त्यसैले त्यो स्थान पाउनु भनेको ओडिआई स्ट्याटस गेन गर्नु त उहाँ त दुईचोटि हुनुहुन्छ ओडिआई स्ट्याटस पाउँदाखेरि होइन। त्यसैले त्यो दुइटै संस्करणमा उहाँ प्रत्यक्षदर्शी रूपमा एज अ प्लेयर खेलिरहेको हुँदाखेरि चाहिँ उहाँले गरेको कन्ट्रिब्युसनलाई क्रिकेट सङ्घले स्वीकारेको छ होइन, यसलाई रेस्पेक्ट पनि गरेको छ। But again we cannot force anyone कि होइन तपाईँ हुनैपर्छ, तपाईँ गर्नैपर्छ। उहाँलाई he has the rights होइन कि म कन्ट्र्याक्टमा बस्दिनँ। हामीले कन्भिन्स धेरै गऱ्यौँ उहाँलाई कि यो बसेर नबसेर फाइदा बेफाइदा के होइन।
उताबाट फर्किसकेपछि पनि कुराकानी भयो,
अब यो बिचमा यस्तो छ, उहाँले अहिले यो विषय म कुरा गर्दिनँ होइन, भने चाहिँ उहाँ जुन समयकालमा भन्नुहुन्छ कि म कन्ट्र्याक्टमा आउन सक्दैन, क्रिकेट सङ्घले उहाँको लागि त्यो ढोका खुल्ला राखिदिएको छ 24 घन्टा।
बेला बेला चर्चा हुन्छ सोसियल मिडियामा, कप्तान परिवर्तनको कुराहरू आउँछन्। रोहित पौडेलले राम्रो गरिराख्नु भएको छ, तैपनि उहाँको चाहिँ कप्तानी ठिक छैन भन्ने खालको फ्यानका कमेन्टहरू आइरहेको हुन्छ। कप्तान परिवर्तनबारे कुनै निकट भविष्य केही सम्भावना छ?
यस्तो हो, अब हामी एउटा क्रिकेट लभिङ नेसन भएका छौँ। मैले एउटा कुरा भन्नै पर्ने कमेन्ट चाहिँ के भन्दा, पहिला क्रिकेट थोरै मान्छेले हेर्नुहुन्थ्यो, क्रिकेट हेर्ने सङ्ख्या बढ्दै गयो, नतिजा राम्रो आउँदै गएपछि अहिले क्रिकेट हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ। क्रिकेट साँच्चीकै बुझ्ने मान्छे अझ त्यो क्रिकेट भनेको अलिक टाइम लाग्छ बुझ्ने, त्यो बुझिसकेपछि चासोको विषय के हो भन्दाखेरि एउटा म्याच हार्यो भने क्याप्टेन चेन्ज, कोच चेन्ज होइन, अब दुईवटा प्रतियोगिता जित्न साथ यही टिमै हुनुपर्छ होइन, कुनै एक दुईवटा प्लेयरलाई लिएर त्यो एउटा
प्लेयर चेन्ज, जो बाहिर छ उसलाई ल्याउनै पर्छ।
कस्तो हुन्छ नि, अब फ्यान्सहरूको एउटा पर्सपेक्टिभ हुन्छ नि जुन हामीले नकार्नु हुँदैन होइन, फ्यान्सहरू भने हाम्रो बिगेस्ट स्ट्रेन्थ हो होइन। तर यही बिचमा चाहिँ कस्तो हुन्छ भने क्याप्टेन परिवर्तन गरेर, कोच परिवर्तन गरेर, क्यान परिवर्तन गरेर, व्यक्ति परिवर्तन गरेर क्रिकेट अगाडि बढ्ने हो त होइन नि त। It's a team sport, सबै लेभलमा टिम स्पोर्ट हो नि त यो। त्यसैले अहिलेको टिमले रिजल्ट्स ल्याइरहेको छ होइन। यो बिचमा क्याप्टेनले मात्र त जिताउने भन्ने हुँदैन होला, भोलि क्याप्टेन परिवर्तन होला अरे, क्याप्टेन परिवर्तन भयो भने रिजल्ट आउँछ भन्ने छ, त्यो ग्यारेन्टी त छैन। त्यसैले भएको टिममा सबैले आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने त it really doesn't matter who the captain is. Obviously जो क्याप्टेन हुन्छ उसलाई फिल हुन्छ कि म भनौँ न क्याप्टेन हो, बट मैले 2009मा when I got to lead Nepal, म सबभन्दा कान्छो थिएँ उमेरमा, म 22 वर्षको उमेरमा आफूभन्दा सबै भनौँ उमेरमा ठुलो मान्छेहरूको क्याप्टेनसिप गर्दाखेरि कुनै पनि बेला मलाई फिल भएन कि म सानो थिएँ भनेर, होइन। र त्यो फिलिङ सायद अहिलेको टिमसँग पनि छ कि भनौँ न कि उहाँहरूले यो सोच्नुहुँदैन कि म अब क्याप्टेन बन्नको लागि क्रिकेट खेल्ने होइन, म अब यो प्रतियोगिता जित्ने, किनकि यो त नेसनल टिम हो नि त। नेसनल
कतिपयले चाहिँ दिपेन्द्र ऐरीलाई चाहिँ नि उपकप्तान बनाउँदाखेरि उहाँलाई क्याप्टेनको रूपमा गर्न खोजिया हो कि भन्ने पनि एउटा।
2005मा विनोद दासजी क्याप्टेन हुँदाखेरि त्यो शक्ति गौचन भाइस क्याप्टेन हुनुहुन्थ्यो, होइन। 2007मा मैले शक्ति दाईलाई रिप्लेस गरेँ एज अ भाइस क्याप्टेन, होइन। उहाँ त क्याप्टेन हुनु भएन नि त नेपाल टिम। त्यसपछि 2000 के भन्छ 9मा म क्याप्टेन भएँ, अनि त्यसपछि 10 वर्ष क्याप्टेन भएपछि त्यसपछि ज्ञानेन्द्र मल्लजी हुँदै सन्दीप हुँदै रोहितसम्म हामी आइपुगेका छौँ। त्यसैले त्यो भाइस क्याप्टेन भनेको एउटा पोजिसन हो, जिम्मेवार पोजिसन हो नि त। भाइस क्याप्टेन हुँदै अब यही क्याप्टेन हुनुपर्छ भन्ने होइन, त्यो कहीँ पनि छैन प्र्याक्टिस हो। एउटा लिडरसिप रोलमा क्याप्टेनलाई केही भइहाल्यो भने मेबी त्यो पर्सनले लिड गर्न सक्छ भनेको यो विषयमा पनि I think त्यो खेलाडीहरूको विवाद जब एकचोटि भएको थियो त्यसपछि भाइस क्याप्टेन पोजिसनलाई खासै मान्यता दिएको थिएन। तर सेलेक्सन कमिटीले चाहिँ यो मेन्स प्रतियोगिता सरी यो मेन्स टिम अनाउन्स गर्नुभन्दा अगाडि पनि महिला टिममा पनि क्याप्टेन भाइस क्याप्टेन उहाँले रोल डिफाइन गरेर मेन्स टिममा पनि गर्नुपर्छ, यो जिम्मेवारी दिएको मात्रै। त्यसैले अब यो क्याप्टेन्सी भन्ने पोजिसनलाई हामीले धेरै नसोचिकन जब टाइम आउँछ, समय आउँछ, चेन्ज is inevitable भन्छौँ नि। त्यसैले गर्दा टिम राम्रो गरिरहेको छ, टिम राम्रो खेलिरहेको छ। Rohit Paudel as a captain अब भनौँ न I think he is proven a lot of things, होइन। तर अब उहाँ यङ हुनुहुन्छ, होइन। अब यो उहाँकै क्याप्टेन्सी कार्यकाल होइन, we have produce lot of great results, तर उहाँले मात्र गरेर भएको होइन नि त, उहाँसँग त्यो टिम पनि छ जसले एक ढिक्का भएर खेलिरहेको छ। त्यसैले captaincy is just one part of the puzzle, होइन। यो होल पजललाई हामीले सल्भ गर्नको लागि चाहिँ सबैले जिम्मेवारी लिनुपर्छ। When the right time comes change हुन्छ नै। अहिलेको लागि अब क्रिकेट सङ्घमा I don't think कि त्यति डिस्कस भएको छ क्याप्टेन चेन्ज गर्नुपर्छ भनेर, होइन। हाम्रो छलफलको विषय पनि भएको छैन मेन्स क्रिकेट टिमको। त्यसैले जब टाइम आउँछ होइन, परिवर्तन हुन्छ या हुनु पनि पर्छ। तर अहिलेको लागि नेसनल टिम राम्रो खेलिरहेको छ। यो क्याप्टेन भाइस क्याप्टेनको विवाद ल्याएर फेरि टिमलाई विभाजन गर्ने काम चाहिँ फ्यान्सले पनि गर्नु भएन, क्रिकेट सङ्घले पनि गर्नु भएन, हामी कसैले पनि। अहिलेको लागि हाम्रो लक्ष्य भनेको अक्टोबरमा विश्वकप क्वालिफाई गर्ने, त्यो लक्ष्यका साथ अगाडि बढ्नुपर्नेछ। त्यो लक्ष्यका साथ टिम अगाडि बढिरहेको छ। स्कटल्यान्ड को टुरले एउटा नयाँ डाइमेन्सन दिएको छ हाम्रो टिमलाई र आशा गरौँ कि अहिले हाम्रो सेलेक्टेड जति पनि प्लेयर्सहरू हुनुहुन्छ उहाँहरू सबैजना मिलेर नेपाली क्रिकेटलाई अगाडि बढाउनुहुनेछ।
हस् त, आफ्नो एकदमै व्यस्तताका बावजुद हामीलाई समय दिनुभएकोमा यहाँप्रति एकदमै आभारी छौँ र यो अन्तर्वार्तालाई यही बिट मार्न चाहन्छौँ। नमस्कार।
हस्, thank you. हस्।